नमस्कार सबैजनालाई। I welcome you all to Aakol family. So in this session we'll be talking about तपाईँको क्लास 10 ICSE को जियोग्राफी को chapter that is natural vegetation, है। So before starting natural vegetation chapter, तपाईँको मैले क्लास 10 ICSE को जुन चाहिँ तपाईँको जियोग्राफी को छ त्यसको मैले लोकेसन है, एक्सटेन्ट एन्ड फिजिकल फिचर्स भन्ने च्याप्टर मैले कम्प्लिट गरिदिइसकेको छु। त्यसको बाद climate of India, so climate of इन्डियालाई मैले डिटेलमा कम्प्लिट गरिदिइसकेको छु। सो यो लोकेसन, एक्सटेन्ट, फिजिकल फिचर्स पनि तपाईँको दुईटा पार्टमा छ, क्लाइमेट अफ इन्डिया पनि तपाईँको दुईटा पार्टमा छ, अनि सोइल रिसोर्सेस, सो सोइल रिसोर्सेसलाई मैले के गरिदिइसकेको छु, कम्प्लिट गरिदिइसकेको छु। सो अब I will complete the तपाईँको नेचुरल भेजिटेसन च्याप्टर। अनि if you watch all this video, तपाईँको location, extent, physical features, climate of India, soil resources, यो सबै भिडियो हेरेर तपाईँले कम्प्लिट गरेर चाहिँ तपाईँ नेचुरल भेजिटेसन आउनु भने चाहिँ so you will have a greater understanding about the chapter. किन भन्दाखेरि कुनै पनि जग्गाको नेचुरल भेजिटेसन कस्तो प्रकारको भेजिटेसन कस्तो जग्गामा पाउँछ भनेर हेर्नुको अगाडि फर्स्ट कुरा चाहिँ हामीले के गर्नु पर्यो, लोकेसन बुझ्नु पर्यो। इन्डियाको लोकेसन कस्तो छ, इन्डियाको फिजिकल फिचर्स जुन चाहिँ 6 फिजियोग्राफिक डिभिजन छ त्यो कस्तो छ, अनि त्यही हिसाबले के हुन्छ तपाईँको क्लाइमेट हुन्छ। फिजिकल फिचर्सको हिसाबले के हुन्छ तपाईँको इन्डियामा के हुन्छ, क्लाइमेट हुन्छ। अब क्लाइमेटको पछि के हुन्छ तपाईँको सोइल रिसोर्सेस, अनि तपाईँको के हुन्छ नेचुरल भेजिटेसन। पहिला तपाईँको लोकेसन बुझ्नु आवश्यक छ, किन कुनै पनि जग्गामा कस्तो जङ्गल छ, कस्तो भेजिटेसन छ, त्यसको लागि पहिला लोकेसन चाहियो। लोकेसन पछि के चाहियो, त्यो जग्गामा क्लाइमेट कस्तो छ, किन डिफ्रेन्ट भेजिटेसन र डिफ्रेन्ट क्लाइमेटिक जोन्स चाहिन्छ। अनि सोइलको नेचर कस्तो छ, एलुभियल सोइल, रेड सोइल, त्यो कुनै पनि क्लाइमेटको लागि कुनै पनि भेजिटेसनलाई कस्तो सोइल चाहिन्छ, सो त्यसको लागि चाहिँ त्यो तिनवटा भिडियो हेरेर चाहिँ तपाईँले नेचुरल भेजिटेसन हेर्नु भने चाहिँ it will definitely boost up यो तपाईँको understanding about the chapter that is natural vegetation. So यो सबै हेर्नुहोस्, एकोलको प्लेलिस्ट सेक्सनमा जानुहोस्, एकोल युट्युब च्यानल प्लेलिस्ट सेक्सनमा जानुहोस्, अनि त्यसको बादमा तपाईँले जियोग्राफी खोज्नुहोस्, जियोग्राफीमा तपाईँको यो सबै भिडियोजहरू के छ कम्प्लिट छ। Now without further delay we'll start the chapter that is natural vegetation. So what is natural vegetation? So natural vegetation भनेको के हो पहिला? Natural vegetation refers to the plant cover which grows in a region all by itself without the human interference or the interference of the human activity. के भन्दैछ भन्दाखेरि फर्स्ट कुरा नेचुरल भेजिटेसन भनेको के हो? सो कुनै पनि रिजनमा हेर्नुहोस् त, कुनै पनि एउटा रिजनमा के हुँदैछ, यहाँनिर प्लान्ट कभरहरू छ, त्यो ग्रिन प्लान्ट्स कभरहरू छ। त्यो ग्रिन प्लान्ट्स जे पनि हुनसक्छ, तपाईँको हर्ब्स हुनसक्छ, सर्भ्स हुनसक्छ, फेरि तपाईँको बुसेस हुनसक्छ। सो कुनै पनि ग्रिन प्लान्ट कभर कुनै पनि पर्टिकुलर रिजनमा आइदर हर्ब्स, सर्भ्स, ट्रिज जे पनि हुनसक्छ, त्यसको चाहिँ कसरी ग्रो हुँदैछ without any interference of the human. So एउटा रिजनमा ह्युमनको इन्टरफेरेन्स बिना कुनै ह्युमन एक्टिभिटिज आर्टिफिसियल नभइकन अल बाई the nature त्यहाँनिर ग्रिन प्लान्टको एक्जिस्टेन्स हुँदैछ। कुनै green plant that is herbs, shrubs, bushes, कुनै पनि ग्रिन प्लान्टको एक्जिस्टेन्स पर्टिकुलर रिजनमा कसै ह्युमनले आर्टिफिसियली क्रिएट नगरिकन, आर्टिफिसियली ह्युमन इन्टरफेरेन्स नभइकन चाहिँ त्यो पर्टिकुलर रिजनमा ग्रिन प्लान्टको कभर भयो भने त्यो पर्टिकुलर थिङलाई चाहिँ के भन्छ हामी नेचुरल भेजिटेसन भन्छ। ठिकै छ। अनि त्यसको नेचुरल भेजिटेसन बुझेपछि हामीले दुईटा चिज बुझ्नु पर्यो, that is flora र फरेस्ट भनेको चाहिँ के हो। So what is there is एकदमै थिन लाइन डिफरेन्स छ फ्लोरा र फरेस्टमा। ठिकै छ, एकदम थिन लाइन डिफरेन्स छ। What is flora? अब फ्लोरा भनेको के हो? कुनै पनि पर्टिकुलर रिजनमा कुनै पर्टिकुलर स्पिसिस पाउँदैछ भने त्यसलाई के भन्छ हामी फ्लोरा भन्छ। I repeat, कुनै पनि पर्टिकुलर रिजन छ, सो एउटा पर्टिकुलर रिजन अरे, यो पर्टिकुलर रिजनमा कुनै पनि तपाईँको पर्टिकुलर स्पिसिस पाउँदैछ अरे, पर्टिकुलर प्लान्ट स्पिसिस, फेरि एनिमल स्पिसिस, कुनै पनि पर्टिकुलर प्लान्ट स्पिसिस हो भने त्यसलाई के भन्छ हामी फ्लोरा भन्छ। So flora refers to a particular plant species in a particular region is called flora. अनि फरेस्ट चाहिँ के भन्दाखेरि तपाईँको भास्ट ट्र्याक अफ ल्यान्ड चाहिँ एउटा ठुलो ल्यान्ड छ, त्यसमा तपाईँको प्लान्ट कभर्सहरू ट्रिज, हर्ब सबै एक्जिस्टेन्स हुँदैछ, त्यसलाई के भन्छ हामी फरेस्ट भन्छ। I repeat, natural vegetation भनेको के हो? प्लान्ट कभर है, कुनै पनि plant cover either herbs, shrubs, bushes को कसरी हुँदैछ त्यो रिजनमा by without any human interference भने त्यसलाई नेचुरल भेजिटेसन। अनि फ्लोरा भनेको के हो? कुनै पनि पर्टिकुलर रिजनमा पर्टिकुलर प्लान्ट स्पिसिस छ भने त्यसलाई के भन्छ हामी फ्लोरा भन्छ। त्यसरी नै एनिमल स्पिसिसलाई चाहिँ के भन्छ हामी फाउना। सो फ्लोरा भनेको plant species, I repeat, flora भनेको प्लान्ट स्पिसिस अनि फाउना भनेको तपाईँको एनिमल स्पिसिस। त्यसरी नै भास्ट ट्र्याक अफ ल्यान्ड छ, त्यहाँनिर तपाईँको थुप्रै plant cover, green plants cover छ भने त्यसलाई चाहिँ हामी के भन्छ फरेस्ट भन्छ। So forest refers to a large tract of land covered with trees and shrubs sustaining life forms. So कस्तो सस्टेनिङ लाइफ फर्म?
सो चाहे त्यो ह्युमन लाइफ फर्म होस्, चाहे त्यो वाइल्ड एनिमल्स होस्, चाहे हर्बिभोरस, कार्निभोरस, कुनै पनि लाइफ फर्म त्यो फरेस्टमा सस्टेन हुँदैछ भने त्यसलाई के भन्छ हामी? फरेस्ट भन्छ। ठिकै छ। अब फ्लोरा र फरेस्टमा डिफरेन्स भयो। अब यो के हो? Natural vegetation of region is influence by several factors. So जो नेचुरल भेजिटेसन छ, कुनै पनि पर्टिकुलर नेचुरल भेजिटेसन छ, यो थुप्रै फ्याक्टर्सले इन्फ्लुएन्स हुन्छ। जस्तै तपाईँको के हो? टेम्परेचर। सो सर्टन एरियामा जस्तो टेम्परेचर त्यही हिसाबले नेचुरल भेजिटेसन हुन्छ। रेनफल, सो रेनफल डिस्ट्रिब्युसन कस्तो छ, किनभने इन्डियाको जुन चाहिँ मनसुन छ त्यो कस्तो छ तपाईँको एराटिक मनसुन छ, अनइभन मनसुन छ। कुनै जग्गामा बेसी पानी पर्छ, कुनै जग्गामा पानी नै पर्दैन, कुनै जग्गामा मोडरेट पानी पर्छ। सो यो रेनफलको डिस्ट्रिब्युसनले पनि केलाई एफेक्ट गर्छ तपाईँको नेचुरल भेजिटेसन। त्यस्तै अल्टिट्युड, अल्टिट्युड भनेको हाइट, कुन सी लेभलबाट कति माथि छ, सो हेरेर तपाईँको अल्टिट्युड कति हाइटमा कुनै पनि एरिया लोकेटेड छ त्यसले पनि के गर्छ? नेचुरल भेजिटेसन अफेक्ट गर्छ। त्यसरी नै सोइल रिसोर्सेस एड गर्नु, सोइल रिसोर्सेसले पनि के गर्छ? सोइलले पनि फ्याक्टर। अर्को के हो? क्लाइमेटिक कन्डिसन, क्लाइमेटिक कन्डिसन, ठिकै छ। सो what are, अब आउनु सक्छ, what are the factors affecting the natural vegetation भन्छ। There are different factors which affects the natural vegetation. These are के हो तपाईँको एउटा temperature of a place or rainfall distribution, अर्को के अल्टिट्युड, अर्को के soil, availability of the soil, अर्को के हो तपाईँको climatic condition. So these are different factors which affects the natural vegetation. अनि नेचुरल भेजिटेसन कुनै पनि ह्युमनले इन्टरफेयर्स गर्दैन, त्यो प्लान्ट कभरलाई चाहिँ हामी के भन्छ? नेचुरल भेजिटेसन। ठिकै छ। India has variety of forest and natural vegetation which differ from region to region. So India एउटा के हो? डाइभर्स कन्ट्री हो। सो एकदमै डरलाग्दो डाइभर्स छ in terms of language, culture, साथै फिजियोग्राफिक फिचर्स। फिजियोग्राफिक फिचर्स पनि इन्डियामा एकदमै डाइभर्स छ। अब त्यसै कारण गर्दा यसमा अब नेचुरल भेजिटेसन पनि के गर्छ? एकदमै डरलाग्दो भेरी गर्छ। सो अब ब्रडली हाम्रोमा जुन चाहिँ हाम्रो कन्ट्रीमा कतिवटा तपाईँको नेचुरल भेजिटेसन छ, 5 मेजर भेजिटेसन रिजन छ। कतिवटा? 5 मेजर भेजिटेसन रिजन। सो कतिवटा? 5वटा भेजिटेसन रिजन छ। What are those? Those are tropical evergreen, अर्को ट्रपिकल डेसिडियस। जो यो ट्रपिकल डेसिडियस छ यो दुईटा प्रकारको छ, यसलाई के भन्छ? ट्रपिकल मोइस्ट डेसिडियस फरेस्ट, अर्को के हो तपाईँको ट्रपिकल ड्राई डेसिडियस फरेस्ट है। यहाँनिर म एड गरिदिन्छु। That is फर्स्टमा के हो तपाईँको ट्रपिकल एभरग्रिन, अनि जो चाहिँ ट्रपिकल डेसिडियस फरेस्ट छ यो चाहिँ दुईटा भागमा बाँटिन्छ, that is tropical moist deciduous forest, tropical dry deciduous forest. ठिकै छ। अनि अर्को ट्रपिकल डेजर्ट। सो ट्रपिकल डेजर्टलाई हामी के पनि भन्छ? हामी यसलाई थर्न फरेस्ट पनि भन्छ। यसलाई के भन्छ? थर्न फरेस्ट पनि भन्छ। ठिकै छ। अनि लिटोरल फरेस्ट, लिटोरल फरेस्टलाई हामी के पनि भन्छ? लिटोरल फरेस्टलाई हामी म्यानग्रोभ फरेस्ट पनि भन्छ। के भन्छ हामी? म्यानग्रोभ फरेस्ट पनि भन्छ। अनि अर्को नाम यो म्यानग्रोभ फरेस्टलाई हामी के पनि भन्छ? डेल्टिक फरेस्ट पनि भन्छ, डेल्टिक फरेस्ट। अब किन यो नाम दिन्छ त्यो पनि म बादमा तपाईँले जब एक एकवटा भेजिटेसन डिस्क्राइब गर्छु तब म डिटेलमा भन्नेछु। अनि अर्को के हो तपाईँको mountain forest. So there are 5 तपाईँको रिजन्स अफ भेजिटेसन। के के? एउटा ट्रपिकल एभरग्रिन, ट्रपिकल डेसिडियस, यसको दुईटा भाग मोइस्ट र ड्राई डेसिडियस। त्यसको तपाईँको के छ? ट्रपिकल डेजर्ट जसलाई हामी थर्न फरेस्ट पनि भन्छ, त्यसको लिटोरल फरेस्ट जसलाई हामी म्यानग्रोभ फरेस्ट पनि भन्छ, या फिर यसलाई डेल्टिक फरेस्ट पनि भन्छ। अर्को के छ तपाईँको mountain forest. So this are different examples of forest है। सो यो तपाईँको के एभरग्रिन, एभरग्रिन। अब यो किन एभरग्रिन भनेको भन्दाखेरि this types of forest, so this type of forest remains green all the year round. So सालैभरि यो के हुन्छ, यसमा हरियाली देखिन्छ, त्यही कारण यसलाई के भनेको चाहिँ एभरग्रिन। सो सालभरि सालभरि तपाईँको कहिले पनि यहाँनिर जुन चाहिँ ट्रिजले सेट गर्छ लिभ्स, त्यो आफ्नो एक एकवटा समयमा के गर्छ, अल्टरनेटिभली के गर्छ, सेट गर्छ। अनि त्यसै कारण गर्दा सबैले एकसाथमा एभरग्रिन फरेस्टमा ट्रिजले के गर्छ, एकसाथमा लिभ्सलाई के गर्दैन, सेट गर्दैन। त्यसै कारणले चाहिँ यसलाई के भन्छ एभरग्रिन फरेस्ट, किनभने they look green all the year round. अनि यो के हो तपाईँको ट्रपिकल डेसिडियस फरेस्ट। यो के हो तपाईँको डेसिडियस, कुन चाहिँ पेनले लेख्नु, जस्ट गिभ ए मिनट है त, कुन चाहिँ राम्रो देख्छ। यो के हो तपाईँको डेसिडियस फरेस्ट, ठिकै छ। यसले सालमा एकपल्ट के गर्छ, पत्ता झार्छ। के गर्छ, एभरग्रिन भनेको सालभरि यो हरियाली देख्छ। जो प्लान्टले लिभ्स झार्छ, प्लान्ट्सले लिभ्सलाई के गर्छ, फल गर्छ, तर के गर्दैन, यो एकै साथमा गर्दैन। तर ट्रपिकल डेसिडियस फरेस्टमा चाहिँ के हुन्छ तपाईँको एकै साथमा एउटा सिजन हुन्छ, एउटा पर्टिकुलर सिजन हुन्छ, त्यो पर्टिकुलर सिजन सबैले लिभ्स झारिहाल्छ। अनि यो के हो तपाईँको ट्रपिकल थर्न फरेस्ट, यसलाई के भन्छ थर्न फरेस्ट, नभए यसलाई के भन्छ डेजर्ट फरेस्ट भन्छ। अनि यो के हो तपाईँको म्यानग्रोभ फरेस्ट, यो के हो तपाईँको म्यानग्रोभ फरेस्ट, नभए यसलाई के भन्छ लिटोरल फरेस्ट पनि भन्छ। अनि यो त के हो यहाँ लेखिदिइरहेको छ, that is यो के हो तपाईँको माउन्टेन फरेस्ट, ठिकै छ। So this is about it.
अनि अब हामीले गरौँ कि एक्ज्याक्टली यसको कसरी बुझौँ तपाईँको that is यो ट्रपिकल एभरग्रिन फरेस्टको एकदम अलिकति डिटेलमा बुझौँ। Before that I want to say one thing, that is जुन चाहिँ यो सबै इक्जाममा कस्तो प्रकारले आउँछ भन्दाखेरि चाहिँ बेसिकली जति यो फरेस्ट छ, यो जति फरेस्ट छ यसको क्यारेक्टरिस्टिक्स फिचर्स याद गर्नु एकदमै जरुरी छ। पहिला कुरा के हो याद गर्नुपर्ने, क्यारेक्टरिस्टिक्स फिचर याद गर्नु एकदमै जरुरी छ। सो क्यारेक्टरिस्टिक्स फिचर्स आइसिएस इक्जाममा क्यारेक्टरिस्टिक्स फिचर, त्यसको बादमा के याद गर्नु जरुरी छ तपाईँको कहाँनिर पाउँछ, यसको डिस्ट्रिब्युसन, यसको के गर्नु पर्यो डिस्ट्रिब्युसन। अब डिस्ट्रिब्युसन याद गर्नुको लागि चाहिँ rather than mugging up the things, यो ट्रपिकल एभरग्रिन फरेस्ट यहाँ छ, यो यहाँ छ भनेर rather than mugging up the things तपाईँले के बुझ्नु पर्यो, एउटा म्याप लास्टमा म पढाइदिन्छु। एउटा म्याप छ, यो म्याप, यो एउटा यो म्याप छ। सो यो म्यापलाई राम्रोसँगले रिड गर्यो भने, यो म्यापलाई एकदम पिक्टोग्राफिकली तपाईँले दिमागमा हाल्नु भने it will be easy for you to understand that तपाईँको के हुन्छ, के भन्छ that is तपाईँको कुन चाहिँ कुन चाहिँ जग्गामा कस्तो फरेस्ट पाउँछ पनि। सो दुईटा चिज चाहिँ एकदम याद गर्नै पर्छ, that is distribution र तपाईँको यसको क्यारेक्टरिस्टिक्स फिचर्स। अनि त्यसको बादमा क्लाइमेटिक कन्डिसनहरू अरू चिज याद गर्नु त वेल एन्ड गुड, ठिकै छ। ल फर्स्टमा हाम्रो के छ that is your tropical evergreen forest. So tropical evergreen फरेस्टमा के हो तपाईँको फर्स्ट कुरा याद गर्नु पर्ने क्लाइमेटिक कन्डिसन। सो कस्तो क्लाइमेटिक कन्डिसन नेसेसरी छ ट्रपिकल एभरग्रिन फरेस्टको लागि, that is त्यहाँनिर रेनफल कति हुनु पर्यो, 250 सेन्टिमिटर एनुअल रेनफल हुनु पर्यो। सो रेन्ज तपाईँको यति लेख्दा हुन्छ, that is 200 to 250 centimeter, कति 200 to 250 centimeter rainfall, 200 to 250 centimeter रेनफलको necessary हुन्छ के को लागि, ट्रपिकल एभरग्रिन फरेस्टको लागि। अनि टेम्परेचर कति चाहिन्छ, that is 25 डिग्रीदेखि 27 डिग्री सेल्सियससम्मको क्लाइमेटिक कन्डिसन चाहिँ के चाहिन्छ ट्रपिकल एभरग्रिन फरेस्ट एक्जिस्ट हुनुको लागि, ठिकै छ। अनि रेनफल एकदम बेसी चाहियो, कति 200 देखि 250 सेन्टिमिटरसम्म रेनफल यसलाई चाहियो। अनि यसको कता कता पाउँछ यो हेर्नुहोस् है त। सो यो अब भनेपछि अब यो ट्रपिकल एभरग्रिन कहाँ पाउँछ, नर्मली यस्तो जग्गा जहाँनिर चाहिँ मनसुन के छ एकदमै प्रिभलेन्ट छ, that is rainfall. इन्डियाको यस्तो पार्ट, सो कस्तो तपाईँ इन्डियाको यस्तो part, just a minute, yes, so this is map of India, say this map of India. So इन्डियाको यस्तो पार्ट, यो इन्डियाको यस्तो पार्ट जहाँ चाहिँ एकदम म्याक्सिमम रेनफल हुन्छ, त्यहाँनिर चाहिँ के पाउँछ हामीले ट्रपिकल एभरग्रिन फरेस्ट। अब जसले तपाईँले क्लाइमेट अफ इन्डिया एकदमै डिटेलमा हेर्नु भएको छ, सो क्लाइमेट अफ इन्डिया एकदमै डिटेलमा कोही स्टुडेन्ट्स हेर्नु भएको छ भने अब they will be knowing कि ट्रपिकल एभरग्रिन फरेस्ट कहाँ पाउँछ, किनभने हिन्ट के हो कि जहाँ सबभन्दा बेसी पानी पर्छ त्यहाँ हामीले के पाउँछ, ट्रपिकल एभरग्रिन फरेस्ट पाउँछ। अनि मैले त्यसमा डिटेलमा पढाइदिएको छु कि कहाँ कहाँ यस्तो जग्गा छ त्यहाँ चाहिँ इन्डियाको सबभन्दा बेसी रेनफल पाउँछ, ठिकै छ। So what are those? Those are Western Ghat. अब मैले भनिसकेको छु पहिला नै कि त्यो climate of India, so I kindly suggest you to तपाईँले पहिला क्लाइमेट अफ इन्डिया हेर्नुहोस् यो नेचुरल भेजिटेसनको अगाडि। सो वेस्टर्न घाट, अर्को कहाँ तपाईँको लक्षद्वीप आइल्यान्ड, तपाईँको आन्दामान एन्ड निकोबार आइल्यान्ड, अर्को अप्पर पार्ट्स अफ आसाम अनि coast of Tamil Nadu. So upper parts of Assam भन्नु बित्तिकै हाम्रो कहाँ आउँछ, so upper parts of Assam भन्नु बित्तिकै मेघालय। त्यो कहाँनिर तपाईँको मेघालयको दुईटा एकदम इम्पोर्टेन्ट जग्गा, that is Mawsynram र चेरापुन्जी। सो एउटा मौसिनराम, अर्को चेरापुन्जी। अब this are all the things that are already explain in climate. त्यसमा डिटेलमा पढेको छु कि यो क्लाइमेटमा कि मौसिनराममा कसरी बेसी पानी पर्छ, चेरापुन्जीमा कसरी बेसी पानी पर्छ, that's why refer to that video. So Mawsynram र चेरापुन्जी अप्पर पार्ट्स अफ आसाममा एकदमै बेसी पानी पर्छ। वेस्टर्न घाटको तपाईँको के साइडमा, विन्डवर्ड साइडमा, कुन चाहिँ विन्डवर्ड साइड, विन्डवर्ड साइडमा एकदम बेसी पानी पर्छ। So this are the places where evergreen forest are found. कहाँ कहाँ तपाईँको Western Ghat, Lakshadweep island, Andaman and Nicobar island, तपाईँको upper parts of Assam, that is मेघालयतिर तपाईँको के पाउँछ, ट्रपिकल एभरग्रिन फरेस्ट पाउँछ। अब यसको मेन चिज के हेर्नु पर्यो, यसको क्यारेक्टरिस्टिक फिचर्स लेख्नु पर्यो। So first important characteristic feature चाहिँ के भन्नु पर्यो तपाईँले, डेन्स क्यानोपी, के एउटा dense canopy, CNOPY। So dense canopy भनेको यहाँनिर के के पाउँछ तपाईँको, क्रिपर्स, क्लाइम्बर्स, यो सबै चिजहरू यहाँ के पाउँछ तपाईँको प्लान्ट स्पिसिसहरू यो ट्रपिकल एभरग्रिन फरेस्टमा पाउँछ। सो के छ तपाईँको डेन्स क्यानोपी देखिन्छ। So what is seen in the evergreen forest, तपाईँको एउटा characteristic feature that is dense canopy is seen here. That is त्यहाँनिर के के एक्जिस्टेन्स हुन्छ तपाईँको क्रिपर्स, क्लाइम्बर्सहरू एक्जिस्टेन्स हुन्छ। अनि के हुन्छ तपाईँको trees in the tropical evergreen forest may reach up to height of 60 meter.
सो 60 मिटर या फिर 60 मिटर भन्दा बेसी त्यत्रो लामो लामो हाइटको ट्रिजहरू चाहिँ हामीले के देख्नु पाउँछ तपाईँको एभरग्रिन फरेस्टमा देख्नु पाउँछ। अनि यसको नामै के छ, एभरग्रिन छ। त्यसमा यसमा लामो लामो तपाईँको ट्रिजहरू, लम्बु लम्बु ट्रिजहरू, त्यसको बाद यसमा क्रिपर्स, त्यो ट्रिजमा तपाईँको क्रिपर्स, क्लाइम्बर्सहरू थुप्रै देखेर यसलाई एकदमै कस्तो बनाउँछ, डेन्स क्यानोपी खालको तपाईँलाई यसलाई देखाउँछ, ठिकै छ, तपाईँको ट्रपिकल एभरग्रिन फरेस्टलाई। त्यसको there is a rich growth of plant life. So कस्तो छ, एकदमै बेसी प्लान्ट लाइफ छ because this region receives more rainfall. So तपाईँको रेनफलको भेरिएसनले गर्दा 200 to 250 सेन्टिमिटरसम्म रेनफल पाउँछ। That's why यसमा के गर्छ तपाईँको एकदमै हरियाली देख्नु पाउँछ, यसको भेजिटेसन एकदमै कस्तो हुन्छ, डेन्स हुन्छ, ठिकै छ। There is no definite season for plant to shed the leaves. So जस्तै ट्रपिकल डेसिडियस फरेस्ट एउटा पर्टिकुलर सिजन हुन्छ, एउटा पर्टिकुलर सिजन हुन्छ जहाँनिर सबै ट्रिजहरूले के गर्छ, आफ्नो पत्तालाई झार्छ, that is पत्ता झर्छ। एउटा पर्टिकुलर सिजन हुन्छ, एउटा पर्टिकुलर सिजन आएपछि सबै रुखहरूले आफ्नो पत्ता के गर्छ, झार्छ। सो त्यसलाई के भन्छ, सेडिङ अफ लिभ्स। तर अब एक साइमल्टेनियसली ट्रपिकल डेसिडियस फरेस्टमा साइमल्टेनियसली एउटा सिजनमा सबै रुखहरूले, तर जुन चाहिँ यो एभरग्रिन फरेस्ट छ एउटा कुनै यस्तो पर्टिकुलर सिजन छैन जसमा यिनीहरूले they shed the leaves. But it is true. अब यस्तो क्वेसन आउनु सक्छ, that is does the evergreen forest shed the leaves, does not shed the leaves or shed the leaves. So यिनीहरूले पत्ता चाहिँ झार्छ, they do shed the leaves, यिनीहरूले के गर्छ, पत्ता चाहिँ झार्छ, तर यिनीहरूले एकैचोटि डल्ले पत्ता झार्दैन, तर यिनीहरूको के गर्छ, आफ्नो आफ्नो टाइम पिरियडमा झार्छ। सो त्यसै कारणले गर्दा यिनीहरू अल the year round के देख्छ, हरियो देख्छ। अब यो पालि यसले पत्ता झारेर अर्को पालि अर्कोले झार्छ, अर्को पालि अर्कोले झार्छ, गर्दा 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 चाहिँ त्यो सालभरि नै यसलाई के देख्छ, तपाईँको हरियो देख्छ। किनभने ट्रपिकल डेसिडियस फरेस्ट सबैले एकैपल्टमा पत्ता झारेपछि यो हरियो देख्दैन, तर एभरग्रिन फरेस्टमा चाहिँ पालै पिलो कोही बेला यसले, कोही बेला अर्को, कोही बेला अर्को गरेको कारणले गर्दा चाहिँ यो अल the year round यसलाई कस्तो देख्छ, तपाईँको ग्रिन कलरको देख्छ। त्यही भन्दैछ, all trees do not shed the leaves at the same time, hence the forest always appear green. So this is about the तपाईँको ट्रपिकल एभरग्रिन फरेस्टको क्यारेक्टरिस्टिक्स। अब यहाँबाट सम इम्पोर्टेन्ट स्पिसिस, सो कस्तो कस्तो स्पिसिसहरू, कस्तो कस्तो trees, so what kinds of trees, यो पनि एकदम याद गर्नुपर्ने, that is कुन चाहिँ फरेस्टमा कस्तो ट्री पाउँछ भन्ने इक्जाम्पल याद गर्नुपर्छ। अनि तिनीहरूको युजेस त्यस्तो इम्पोर्टेन्ट छैन, सो तिनीहरूको युजेस त्यस्तो इम्पोर्टेन्ट छैन, बट you must know कि ट्रपिकल एभरग्रिन फरेस्टमा कस्तो कस्तो ट्रिज पाउँछ। एटलिस्ट यहाँबाट तपाईँ चारवटा पाँचवटा चाहिँ याद गरेको राम्रो। So 4 to 3 to 4, 3 to 4 याद गरेको चाहिँ राम्रो। So what are the trees? So rosewood, ebony, chaplas, gurjan, telsur, sissoo, tun. So these are different types of a tree, या फिर these are different types of species that are grown in तपाईँको ट्रपिकल एभरग्रिन फरेस्ट। अब जुन चाहिँ यो रोजवुड छ, रोजवुड के को लागि इम्पोर्टेन्ट छ, तपाईँको डेकोरेटिभ आइटम्स बनाउनुको लागि, सो वुडको फर्निचरहरू बनाउनुको लागि, अर्नामेन्टल प्लाईहरू बनाउनुको लागि यो रोजवुडलाई के गर्छ, हामी युज गर्छ। इबोनी के को लागि, जस्तो म्युजिकल इन्स्ट्रुमेन्ट, गिटार, तबला, त्यसको बाद तपाईँको स्पोर्ट्स गुड जस्तो ब्याट, cricket bat, volley, hockey bat, piano keys, यो सबै क्यास्केट्स बनाउनुको लागि हामी के युज गर्छ, हामी एबोनी। चप्लास के को लागि, तपाईँको फर्निचर बनाउनुको लागि, प्याकेजिङ बक्सेस, सिप बिल्डिङको लागि के युज गर्छ, we use चप्लास। गुर्जन के को लागि, टी बक्सेस है, त्यसको बाद प्यानलिङ, प्यानलिङ भनेको तपाईँको खिड्की, सो जस्तै घरको खिड्की, that is तपाईँको खिड्की बनाउँछ त्यो प्यानल बनाउँछ, जो ऐना हाल्नुको लागि जुन चाहिँ फ्रेम छ, ऐना जस्तो खिड्की छ भने त्यो प्यानल हुन्छ, त्यो प्यानल फ्लोरिङ गर्नुको लागि के गर्छ, गुर्जन युज गर्छ। तेलसुर ब्रिज बनाउनुको लागि, बोट्स बनाउनुको लागि, कार्ट्सहरू बनाउनुको लागि के गर्छ, यो तेलसुर युज हुन्छ। तेलसुर के को लागि, फर्निचर, कन्स्ट्रक्सन, बुलक कार्ट्सहरू, घोडागाडी, गाई गाडी, सरी घोडागाडी, तपाईँको के छ, that is a गोरु गाडीहरू बनाउनुको लागि के युज हुन्छ, सिसु युज हुन्छ। अनि टुन, टुन के को लागि युज हुन्छ, तपाईँको बक्सेस, टोय, टोय भनेको तपाईँको खेलौनाहरू बनाउनुको लागि, फर्निचर बनाउनुको लागि के हुन्छ, तपाईँको टुन युज हुन्छ। So some important trees are तपाईँको के भयो, रोजवुड, एबोनी, चप्लास, गुर्जन, तेलसुर, सिसु अनि टुन। यसबाट तपाईँले चारवटा जस्तो याद गर्नु, it's more than enough. अब त्यसको बाद अर्को इम्पोर्टेन्ट फरेस्ट छ, that is tropical deciduous forest. अब यो ट्रपिकल डेसिडियस फरेस्टलाई अर्को नामले पनि हामी चिन्छ, that is के भन्छ तपाईँको, यसलाई हामीले के भन्छ, मनसुन फरेस्ट पनि भन्छ, monsoon forest. So what is also known as, it is also known as monsoon forest. So let's see, okay, यहाँ लेखेको पनि रहेछ, this forest are also known as monsoon forest. So tropical forest लाई के पनि भन्छ हामी, monsoon forest पनि भन्छ। सो अब हाम्रो जुन चाहिँ इन्डिया कन्ट्री छ, इन्डियामा सबभन्दा बेसी पाउने फरेस्ट चाहिँ के हो भन्दाखेरि हेर्नुहोस् त, इन्डियामा सबभन्दा बेसी पाउने फरेस्ट चाहिँ के हो भन्दाखेरि that is tropical deciduous forest. So पाँचवटा फरेस्ट भेजिटेसन छ या फिर पाँचवटा भेजिटेसन छ, that is tropical evergreen, tropical deciduous, त्यसको बाद तपाईँको लिटोरल, त्यसको बादमा थर्न फरेस्ट र माउन्टेन फरेस्ट। र सबभन्दा बेसी कन्सन्ट्रेसनमा पाउने फरेस्टको नाम चाहिँ के हो, that is a tropical deciduous forest, ठिकै छ। अनि ट्रपिकल डेसिडियसको तपाईँको दुईटा पार्ट छ, that is दुईटा क्याटेगोरिज छ। एउटा के हो तपाईँको ट्रपिकल मोइस्ट डेसिडियस फरेस्ट अनि ट्रपिकल ड्राई डेसिडियस फरेस्ट। अब यो दुईटामा हेर्नुहोस् त, हामीलाई याद भयो कि नेचुरल भेजिटेसनमा सबभन्दा भेजिटेसन फरेस्ट कभर कसको छ? ट्रपिकल डेसिडियस फरेस्टको छ। के को छ तपाईँको? ट्रपिकल डेसिडियस फरेस्टको छ। अब ट्रपिकल डेसिडियस दुईटा भागमा छ, that is tropical moist deciduous forest, tropical dry deciduous forest. अब यो दुईटामा पनि इन्डियामा कसको कन्सन्ट्रेसन बेसी छ भन्दा that is the tropical moist deciduous forest. So इन्डियामा कसको बेसी कन्सन्ट्रेसन छ? Tropical deciduous forest. अब अझै डिटेलमा भित्र जान्नु छ भने तपाईँको इन्डियामा कसको कन्सन्ट्रेसन बेसी छ? ट्रपिकल मोइस्ट डेसिडियस फरेस्टको कन्सन्ट्रेसन एकदमै बेसी छ। ठिकै छ। Now will see फर्स्टमा tropical moist deciduous forest. So tropical moist deciduous फरेस्टको लागि क्लाइमेटिक कन्डिसन्स के के रिक्वायरमेन्ट छ? पहिला यसमा के हुनु पर्यो? Low to annual moderate rainfall हुनु पर्यो। बेसी पानी पनि चाहिएन, बेसी पानी भयो त तपाईँलाई के भइहाल्यो? एभरग्रिन। अब त्यस्तो कम्ती पानी पनि चाहिएन। सो मोडरेट रेनफल हुनु पर्यो। अनि रेनफल कति हुनु पर्यो तपाईँको? 100 सेन्टिमिटरदेखि 200 सेन्टिमिटरको बिचमा एनुअली के हुनु पर्यो? त्यसमा रेनफल प्रिभेलेन्ट हुनु पर्यो। अनि टेम्परेचर कति हुनु पर्यो? 24 डिग्री सेल्सियसदेखि 27 डिग्री सेल्सियस। अनि ह्युमिडिटी 50 to 80 हुनु पर्यो। ठिकै छ। सो एउटा क्लाइमेटिक कन्डिसन। अब डिस्ट्रिब्युसन कहाँ कहाँ यो ट्रपिकल डेसिडियस फरेस्ट पाउँछ भन्दाखेरि this forest occurs in the north eastern part of peninsula. So peninsula, so what is peninsula? So peninsula के हो तपाईँको? A land, a piece of land surrounded by water on three sides. For example, यो तपाईँको के छ? ओके, फेरि है, you know the thing, हाम्रो यहाँनिर अब दार्जिलिङमा कति बत्ती जान्छ, सो त्यही भयो। फेरि यहाँनिर हाम्रो मेरो एरियामा बत्ती गयो। नेभरदिलेस will continue. So सधैँ जस्तै अब हामीले we won't feel any hesitation, we'll directly continue. So let me minimize myself. Okay. Okay, I'll minimize myself. Nevertheless, we'll continue the तपाईँको exercise, we'll continue the content, किनभने तपाईँले कन्टेन्ट देख्नु जरुरी छ अनि मलाई देख्नुभन्दा कन्टेन्ट देख्नु एकदमै इम्पोर्टेन्ट छ। So we'll continue. So के भन्दैछ that is तपाईँको north eastern peninsula. So this is peninsula है। अब यो पेनिन्सुलाको कुन चाहिँ पार्टमा पर्दैछ भने चाहिँ नर्थ इस्टर्न पार्ट। अब you should know अब कस्तो नर्थ इस्टर्न भनेको। सो यो के हो तपाईँको नर्थ हो, यो तपाईँको इस्ट हो, यो वेस्ट हो, यो तपाईँको साउथ हो। भनेपछि पेनिन्सुला यहाँ छ भने नर्थ इस्टर्न पार्ट कहाँ भयो तपाईँको यतातिर। भनेपछि यो तपाईँको के भयो पेनिन्सुला भयो, यो नर्थ हो, यो साउथ हो, यो वेस्ट हो, यो इस्ट हो। भनेपछि नर्थ इस्टर्न पार्ट भनेपछि यो एरियातिर, इन्डियाको यो एरियातिर तपाईँको पाउँछ। भनेपछि यो एरिया कहाँ कहाँ हो? So now write in the comment section if you are really following the channel. So you must mention कि अब नर्थ इस्टर्न पार्ट इन्डिया पेनिन्सुलाको कुन चाहिँ कुन चाहिँ एरियाज हुन्छ। So write in the comment section, ठिकै छ। अब along the foothills of the Himalayas, अर्को हिमालय जुन चाहिँ छ त्यसको फुटहिल्समा पाउँछ। अनि eastern slope of the Western Ghat. So western घाटको कुन चाहिँ स्लोपमा, इस्टर्न स्लोपमा हामीले के पाउँछ तपाईँको मोइस्ट डेसिडियस फरेस्ट पाउँछ। अनि यो they occupy sizable area in उत्तर प्रदेशमा पनि यो मोइस्ट डेसिडियस फरेस्ट मजाले पाउँछ तपाईँको, महाराष्ट्रमा पनि, कर्नाटकामा पनि, तमिलनाडुमा पनि पाउँछ, ठिकै छ। अनि यो एभर मैले यही भन्नु खोज्दैछु that is they have an bigger area than the evergreen forest. So जुन चाहिँ एभरग्रिन फरेस्टको कन्सन्ट्रेसन छ त्योभन्दा कहीँ बेसी चाहिँ कसको कन्सन्ट्रेसन इन्डियामा छ, that is moist deciduous फरेस्टको। That's why इन्डियामा सबभन्दा बेसी कसको छ, ट्रपिकल मोइस्ट डेसिडियस फरेस्टको कन्सन्ट्रेसन एकदमै के छ, बेसी छ। अनि उत्तर प्रदेश, महाराष्ट्र, कर्नाटका, तमिलनाडु अनि north eastern part of peninsula, foothills of तपाईँको हिमालयज अनि इस्टर्न स्लोप अफ वेस्टर्न घाट्समा we have the तपाईँको tropical moist deciduous forest. So again light आयो है, thankfully. I continue. Let me increase myself. Okay, so hopefully I'm seen larger. Just give me a minute. Yes. So okay, fine. So now we'll continue. के भन्दैछ that is तपाईँको त्यसको बादमा के छ, अब क्यारेक्टरिस्टिक्स फिचर्स हेर्नु पर्यो। सो के हेर्नु पर्यो हामीले क्यारेक्टरिस्टिक्स फिचर्स। सो अब that is यो तपाईँको ट्रपिकल मोइस्ट डेसिडियस फरेस्टको क्यारेक्टरिस्टिक फिचर्स के के हो भन्दाखेरि that is the tree in this forest shed the leaves from 6 to 8 weeks during the spring. So कुन चाहिँ सिजनमा अहिले अघि मैले भन्दै एउटा पर्टिकुलर सिजनमा तपाईँको ट्रपिकल डेसिडियस फरेस्ट सेट गर्छ भने चाहिँ ट्रपिकल मोइस्ट डेसिडियस फरेस्ट कुन चाहिँ सिजनमा सेट गर्छ पत्ता तपाईँको स्प्रिङ सिजनमा। सो कुन चाहिँ स्प्रिङ सिजन जब आउँछ, so spring season that is winter season सकेर तपाईँको जब विन्टर सिजन सकिन्छ, सो विन्टर सिजन सकेर जुन चाहिँ सिजन आउँछ त्यसलाई के भन्छ हामी स्प्रिङ सिजन। सो स्प्रिङ सिजनमा के गर्छ तपाईँको पत्ता झार्छ।
अनि अर्ली समर्समा when the shortage of water is acute. अब now question कि किन यसले समर सिजनमा भन्नु खोज्दैछ कि that is summer season र विन्टर समर आउनु अगाडि, सो जस्तो विन्टर सिजन सक्छ त्यसको पनि एउटा स्प्रिङ सिजन हुन्छ, that is summer season आउनु अगाडि यसले के गर्छ, डल्ले तपाईँको लिभ्सलाई के गरिदिन्छ, सेट गरिदिन्छ। के गर्छ, समर सिजन आउनु अगाडि विन्टर सिजन सकेर यसले स्प्रिङ सिजनमा यसले आफ्नो पत्तालाई के गर्छ, झार्छ, पत्ता झार्छ। किन झार्छ भन्दाखेरि because के गर्छ, transpiration. So now what is this transpiration, एकपल्ट लेखिदिन्छु, ट्रान्सपिरेसन, ठिकै छ। अब यो ट्रान्सपिरेसन भनेको के हो भन्दाखेरि तपाईँले क्लास सानो क्लासमा बायोलोजीतिर पनि पढ्नु भएको होला। ट्रान्सपिरेसन भनेको के हो, अब जुन चाहिँ लिभ्सबाट, सो प्लान्टको लिभ्स, सो से this is प्लान्टको लिभ्स, यो प्लान्टको लिभ्सबाट जब तपाईँले के गर्छ, वाटर रिलिज हुन्छ। सो प्लान्ट्सको लिभ्सबाट जब वाटर लस गर्छ प्लान्टले, त्यसलाई के भन्छ, ट्रान्सपिरेसन भन्छ। अब सिधा सिम्पल भाषाबाट भन्नु पर्यो भने सो प्लान्ट्सको लिभ हुन्छ, सो प्लान्टको लिभ्सबाट तपाईँको प्लान्ट्सको लिभ्सबाट जब तपाईँले प्लान्ट्सले के लुज गर्छ, वाटर लुज गर्छ, त्यसलाई हामी के भन्छ, ट्रान्सपिरेसन भन्छ। And due to various factors, so ट्रान्सपिरेसनको थुप्रो फ्याक्टर्स हुन्छ, humidity, temperature, wind speed, that is wind velocity है, ह्युमिडिटी, तपाईँको टेम्परेचर, इभापोरेसन, अनि तपाईँको के हो, that is evaporation, sorry that is wind, तपाईँको surface area of leaves, so लिभ्सको surface area, त्यसको बादमा तपाईँको के छ, that is a wind velocity. So this are different factors which affects the rate of transpiration. भनेपछि कति वाटर लस हुन्छ, सो त्यो कति वाटर प्लान्ट्सको लिभबाट लस हुन्छ, त्यो थुप्रै फ्याक्टरमा डिपेन्ड गर्छ। त्यो मैले भनि पनि दिएँ, that is not necessary, तर बुझ्नु पऱ्यो कि प्लान्टले आफ्नो लिभ्सबाट सम अमाउन्ट अफ वाटर के गर्छ, लस गर्छ या फिर लुज गर्छ, त्यसलाई हामी के भन्छ, ट्रान्सपिरेसन। अब त्यही ट्रान्सपिरेसन नहोस् भनेर, सो त्यही पानी, किन पानी रिलिज भएपछि that is के हुन्छ, जब वाटर सर्टेज हुन्छ, अब वाटर सर्टेज भनेपछि प्लान्टले के हुनु थाल्छ, यिनीहरू सुक्नु थाल्छ। अब त्यही चिज नभएर यिनीहरूले के गरिदिन्छ, यो पत्तालाई नै के गरिदिन्छ, झारिदिन्छ। That's why they shed the leaves. So summer सिजनमा के हुन्छ, एक्युट के हुन्छ तपाईँको, that is summer season एकदमै बेसी घाम हुन्छ। सो घाम भएपछि तपाईँको टेम्परेचर बढ्छ। अब टेम्परेचर बढेपछि तपाईँको रेट अफ ट्रान्सपिरेसन पनि बढ्छ। मैले अघि भने फ्याक्टर्स, थुप्रै फ्याक्टर्स छ, टेम्परेचर, त्यसको बादमा सर्फेस एरिया, त्यसको बादमा विन्ड स्पिड, सो त्यसको बाद ह्युमिडिटी, यो डिफ्रेन्ट फ्याक्टर्स हो। सो समर सिजनको टाइममा ह्युमिडिटी पनि बढ्छ तपाईँको, त्यसको बादमा तपाईँको टेम्परेचर बढ्छ, सो त्यसले गर्दा रेट अफ ट्रान्सपिरेसन पनि बढ्छ। अब त्यो रेट अफ ट्रान्सपिरेसन बढेपछि के हुन्छ, भक्कु पानी के हुन्छ तपाईँको प्लान्टको लिभ्सबाट बाहिर निक्लिन्छ। अब त्यो पानी निक्लेपछि प्लान्टलाई के हुन्छ, वाटरको सर्टेज हुन्छ। अब त्यही वाटर सर्टेजलाई प्रिभेन्ट गर्नुको लागि चाहिँ बिफोर समर सिजन, जस्तो विन्टर सिजन सक्छ त्यसो समर सिजन लाग्नु अगाडि नै प्लान्टले के गरिदिन्छ, आफ्नो पत्तालाई झारिदिइहाल्छ, मतलब पत्तालाई के गरिदिन्छ, सेट गरिदिइहाल्छ। सो त्यो कुन चाहिँ फरेस्टमा हुन्छ, that is tropical deciduous forest. So जुन चाहिँ प्लान्ट्सहरू, ट्रिजहरू ट्रपिकल डेसिडियस फरेस्टमा पाउँछ, तिनीहरूले के गर्छ, पत्ता झार्छ स्प्रिङ महिनामा before summer season to prevent water shortage. Water shortage नहोस् भनेर यिनीहरूले आफ्नो पत्ता झारिदिइहाल्छ। अब कारण पनि भन्यो भने ट्रान्सपिरेसन। सो अलिकति डिटेलमा म गइदिएँ, सो don't तपाईँहरूकै अब के बढ्छ, नलेज बढ्छ। ट्रान्सपिरेसन भनेको that is the loss of water from the leaves of the plant is called transpiration, ठिकै छ। अनि they are commercially most exploited forest in India. So भने कमर्सियल्ली चाहिँ हामीले सबभन्दा एक्सप्लोइट चाहिँ कुन चाहिँलाई गर्छ, मोइस्ट डेसिडियस फरेस्ट, किनभने त्यहाँनिर तपाईँको भ्यालुएबल तपाईँको केहरू पाउँछ, ट्रिजहरू पाउँछ। सो will see कि इम्पोर्टेन्ट स्पिसिस या फिर इम्पोर्टेन्ट ट्रिजहरू के के पाउँछ भनेर। सो कस्तो ट्रिजहरू पाउँछ, साल, ठिकै छ, टिक, अर्जुन, सिसम, मौवा, मलबेरी, पालास, सिमुल, स्यान्डलवुड। सो यो सब ट्रिजहरू, सो यो सबै ट्रिजहरू that is साल, टिक, अर्जुन, यो जति नै ट्रिज छ, यो सबै ट्रिजहरू के गर्छ, that is are valuable trees. So यिनीहरू फर्निचर बनाउनुको लागि है तपाईँहरूलाई एक्सप्लोइट गर्छ, फर्निचर बनाउनुको लागि कुनै कुनै गुड्सहरू इम्पोर्टेन्ट तपाईँको गुड्सहरू बनाउनुको लागि चाहिँ कुन चाहिँ ट्रिजहरूलाई युज गर्छ, यो ट्रिजहरूलाई चाहिँ के गर्छ, एक्सप्लोइट गर्छ। अनि यहाँ तपाईँलाई त याद छ कि यो स्यान्डलवुड त झन् तपाईँले पुष्पा मुभी हेर्नुभएको छ भने त झन् मजाले बुझ्नुहुन्छ, पुष्पा 1 पुष्पा 2। सो कुन चाहिँको तस्करी हुन्छ, कुन चाहिँको स्मग्लिङ हुन्छ, तपाईँको यो स्यान्डलवुडकै स्मग्लिङ हुन्छ। भनेपछि यो स्यान्डलवुड एकदमै इम्पोर्टेन्ट प्रिसियस या फिर तपाईँको के हो, ट्री हो, जसको एक्सप्लोइटेसन चाहिँ भइरहेको हुन्छ कुन चाहिँ फरेस्टमा, तपाईँको ट्रपिकल मोइस्ट डेसिडियस फरेस्ट, ठिकै छ। अब अर्को तपाईँको फरेस्ट छ that is dry deciduous forest. अब यो ट्रपिकल ड्राई डेसिडियस फरेस्ट कहाँ कहाँ पाउँछ भन्दाखेरि तपाईँको that is your annual temperature कति हुन्छ, 23 डिग्री सेल्सियसदेखि 27 डिग्री सेल्सियसको बिचमा टेम्परेचर हुनु पर्यो। एनुअल रेनफल 70 सेन्टिमिटरदेखि 100 सेन्टिमिटरसम्म हुनु पर्यो अनि ह्युमिडिटी कति हुनु पर्यो? 51 to 58% सम्म ह्युमिडिटी हुनु पर्यो ट्रपिकल ड्राई डेसिडियस फरेस्ट। अनि कहाँ कहाँ पर्छ यो forest? That is peninsular plateau. So peninsular plateau भनेको यही हो, that is अघि भन्थेँ मैले। सो यो प्लाट्यू रिजन छ, यो प्लाट्यू रिजन छ, यसलाई के भन्छ हामी? Peninsular plateau. So basically हामी ड्राई डेसिडियस फरेस्ट कहाँ देख्छ हामीले? पेनिन्सुलर प्लाट्यूमा देख्छ। अनि प्लेन्स अफ बिहार, सो बिहारको प्लेन्समा अनि उत्तर प्रदेशको प्लेन्समा हामीले के देख्छ तपाईँको? ट्रपिकल ड्राई डेसिडियस फरेस्ट देख्छ, ठिकै छ। अनि यसको क्यारेक्टरिस्टिक्स फिचर्स के हो? This forest thrives between the moist deciduous forest and the tropical thorn forest in the east. So अब कहाँ छ तपाईँको ट्रपिकल मोइस्ट डेसिडियस फरेस्ट कहाँनिर? इस्टमा, र तपाईँको थर्न फरेस्ट कहाँनिर? वेस्टमा। थर्न फरेस्ट भनेको के हो? That is desert forest. So what is thorn forest? यो थर्न फरेस्ट कहाँनिर छ तपाईँको? डेजर्ट फरेस्ट भन्छ यसलाई। थर्न फरेस्ट के भन्छ तपाईँको? डेजर्ट फरेस्ट भन्छ। न अब अलिकति भनिदिन्छु what is this line saying हेर्नुहोस् त। ट्रपिकल थर्न फरेस्ट भनेको के भने मैले डेजर्ट फरेस्ट भनेपछि अब इन्डियाको म्यापमा डेजर्ट कहाँनिर छ तपाईँको? यो एरियामा डेजर्ट छ, कहाँनिर? राजस्थान एरियामा डेजर्ट छ। अब यो एरियामा जुन चाहिँ फरेस्ट हुन्छ यसलाई के भन्छ हाम्रो? थर्न फरेस्ट भन्छ। अनि जुन चाहिँ ट्रपिकल ड्राई डेसिडियस फरेस्ट छ तपाईँको इस्टपट्टि जो मोइस्ट डेसिडियस फरेस्ट छ अनि वेस्टपट्टि जो ड्राई थर्न फरेस्ट छ त्यसको बिचमा फरेस्टलाई चाहिँ हामी के भन्छ? Tropical dry deciduous forest. So त्यही लाइन भन्दैछ। सो यहाँनिर के छ तपाईँको? थर्न फरेस्ट छ कहाँनिर? वेस्टमा। अनि यहाँनिर के छ तपाईँको? ट्रपिकल मोइस्ट डेसिडियस फरेस्ट छ कहाँनिर तपाईँको? इस्टमा। अनि यसको बिट्विनमा जो फरेस्ट छ यसलाई चाहिँ हामी के भन्छ? Tropical dry deciduous forest. So त्यही चिज यहाँ लेखिरहेको छ, that is this forest thrive between the moist deciduous forest in the east अनि tropical thorn forest in the west, ठिकै छ। अनि during the dry season, so dry सिजनमा the trees in the forest shed the leaves completely and gives the forest a look of vast grassland with naked trees. भनेपछि के दिन्छ जुन चाहिँ त्यो यो सिजन एउटा पर्टिकुलर सिजनमा जुन चाहिँ यो डेसिडियस फरेस्टले के गर्छ तपाईँको लिभ्सलाई सेट गरिदिन्छ, त्यतिखेर चाहिँ यसलाई ड्राई लुक दिन्छ, एकदमै के भन्छ देख्छ तपाईँको नेकेड ग्रासल्यान्ड जस्तो देख्छ। किन सबै ट्रिजले आफ्नो पत्ता हरियाली के गरिदिन्छ? सेट गरिदिन्छ, सबै हरियो पत्ताहरू झारिदिएपछि देख्दा जस्तो नेकेड ग्रासल्यान्ड जस्तो देखिन्छ भन्नु खोज्दैछ, ठिकै छ। अनि कस्तो कस्तो रुखहरू पाउँछ भन्दाखेरि that is rose, sorry साल, रोजवुड, अमल्टास, बेल, खैर, एक्जलवुड, यो सबै ट्रिजहरू चाहिँ कहाँ पाउँछ तपाईँको? Tropical dry deciduous forest. अब ट्रपिकल मोइस्ट डेसिडियस फरेस्ट चाहिँ के हो? एउटा मोस्ट एक्सप्लोइटेड फरेस्ट हो, किनभने यहाँनिर जति भ्यालुएबल वुड्सहरू पाउँछ, जस्तै तपाईँको मैले अघि भने स्यान्डलवुड है, साल, टिक, सिसम, मलबेरी, यो सबै इम्पोर्टेन्ट ट्रिजहरू कहाँ पाउँछ हामीले? Tropical moist deciduous forest. अनि यो मोइस्ट डेसिडियस फरेस्ट चाहिँ एकदमै ज्यादा एक्सप्लोइट गर्छ in order to derive all this ट्रीको काठलाई, लग्सहरूलाई निकाल्नुको लागि। अनि ट्रपिकल ड्राई डेसिडियस फरेस्टमा will get rosewood, एक्जलवुड जस्तो तपाईँको के गर्छ हामीले खयरहरू जस्तो कहाँ पाउँछ हामीले? Tropical dry deciduous forest. अर्को फरेस्ट के छ तपाईँको? Tropical desert forest. अब यो ट्रपिकल डेजर्ट फरेस्ट चाहिँ कहाँनिर पाउँछ भन्दाखेरि तपाईँको climate condition that is temperature 25 देखि तपाईँको 27 डिग्री सेल्सियससम्मको टेम्परेचर अनि रेनफल चाहिँ लेस देन 70 सेन्टिमिटर भनेपछि रेनफल एकदमै कम्ती। सो यस्तो जग्गा जहाँनिर रेनफल एकदम कम्ती पाउँछ त्यसलाई के भन्छ हामी? Tropical deciduous forest. अब अभियसली हामीलाई याद भइहाल्यो कि राजस्थान रिजन अनि वेस्टर्न घाटको तपाईँको लिवर्ड साइड, सो वेस्टर्न घाटको कहाँनिर साइडमा तपाईँको leeward side, LEEWARD। So what is leeward side? So leeward side भनेको यस्तो पार्ट हो जसमा चाहिँ के हुँदैन तपाईँको पानी त्यस्तो डरलाग्दो पर्दैन, त्यसलाई के भन्छ हामी? लिवर्ड साइड भन्छ। अनि कहाँनिर राजस्थानमा ट्रपिकल डेजर्ट फरेस्ट, किनभने यसमा रेनफल कति 70 सेन्टिमिटर भन्दा कम्तीमा के गर्छ यो डेजर्ट, यो फरेस्ट एक्जिस्ट गर्छ। अनि यसको डिस्ट्रिब्युसन कहाँ कहाँ पाउँछ हामीले भन्दा यहाँ लेखिरहेको छ गुजरात, राजस्थान अनि north western part of India, sorry यहाँनिर गुजरात, राजस्थान अनि यसलाई कहाँ पनि पाउँछ? Punjab, south western part of Punjab, Uttar Pradesh, Haryana, Madhya Pradesh, Chhattisgarh, parts of Maharashtra, Karnataka and Andhra Pradesh. So this are यो जुन चाहिँ छ तपाईँको that is parts of Maharashtra भनेको वेस्टर्न घाटको लिवर्ड साइडमा, कर्नाटका, आन्ध्र प्रदेश, यो सबै के हो तपाईँको लिवर्ड साइडतिर के पाउँछ that is you'll get the तपाईँको ट्रपिकल डेजर्ट फरेस्ट, ठिकै छ। अब यसको क्यारेक्टरिस्टिक्स फिचर्सहरू, सो यसको एकदम इम्पोर्टेन्ट छ यो वेस्टर्न घाट सरी ट्रपिकल थर्न फरेस्टको के गर्नु पर्यो तपाईँले that is your characteristic features. First important characteristic features याद गर्नै पर्ने चाहिँ के हो भन्दाखेरि this forest have xerophytic vegetation. So what is xerophytic? अब यो वर्ड छ सो जेरोफाइटिक, यो जेरोफाइटिक भेजिटेसन भनेको चाहिँ के हो भन्दाखेरि it is the यो के हो? एउटा तपाईँको एडाप्टेसन मेथड हो। कसको adaptation method? ADA adaptation, ADAPTATN adaptation. कसको एडाप्टेसन मेथड हो? भेजिटेसन या फिर ग्रिन प्लान्ट्सको एउटा एडाप्टेसन मेथड हो कि that is यस्तो जग्गा जसमा चाहिँ एकदमै वाटर स्केर्स छ, लिमिटेड वाटर सप्लाई छ। हेर्नुहोस् है त। सो यस्तो कन्डिसन, यस्तो क्लाइमेटिक कन्डिसन जसमा चाहिँ वाटर सप्लाई एकदमै सर्टेज छ, लिमिटेड वाटर सप्लाई छ, पानी एकदमै कम्ती छ, त्यस्तो जग्गामा थ्राइभ गर्ने एडाप्टिभ यो क्वालिटीलाई चाहिँ के भन्छ? जेरोफाइटिक क्वालिटी भन्छ या फिर जेरोफाइटिक कन्डिसन्स भनिन्छ, ठिकै छ। सो भने that is for example desert. So desert area छ, सो डेजर्ट एरियामा के छैन तपाईँको? एकदमै पानी पाउँदैन, ठिकै छ। सो एकदमै पानी नपाएपछि, वाटर सप्लाई एकदमै कम्ती भएपछि यस्तो जग्गामा पनि यदि ग्रिन प्लान्ट सर्भाइभ गर्दैछ भने because of what? Because of the xerophytic adaptation. So के को एउटा एडाप्ट गर्छ त्यो प्लान्टले, ग्रिन प्लान्टले, त्यसलाई के भन्छ? जेरोफाइटिक भेजिटेसन भन्छ। What is called this forest have xerophytic vegetation. So xerophyte भनेको त्यो ability of the plant. So what is it? It is the ability of the plant to adapt to thrive in a situation where there is a limited water supply लाई के भन्छ? जेरोफाइटिक एडाप्टेसन या फिर भेजिटेसन भन्छ। त्यही लेखेको चिज लेखेको छ यहाँनिर। Due to scarcity of rainfall the trees are stunted. So के भन्छ? ट्रिजहरू एकदम अब पानी बेसी पाइन्छ, जस्तो एभरग्रिन फरेस्टमा पानी के थियो? एम्पलमा थियो। हेर्नुहोस् है त, एभरग्रिन फरेस्टमा पानी कस्तोमा पाउँदै थियो? एम्पल अमाउन्टमा, एम्पल क्वान्टिटीमा पाउँदै थियो। सो त्यसै कारणले गर्दाखेरि के भयो तपाईँको त्यहाँनिर ट्रिजहरू 60 मिटर लङसम्म थियो। तर अब यो डेजर्टमा तपाईँको प्लान्टमा पानी नै छैन। सो प्लान्टहरू के हुन्छ? स्टन्टेड भनेको पुड्के पुड्के, छोटो छोटो सानसानो प्लान्टहरू, ट्रिजहरू हुन्छ, पुड्के पुड्के ट्रिजहरू, एकदमै लामो लामो हुँदैन। स्टन्टेड भनेको के हो? पुड्के पुड्के छोटो छोटो सानो सानो होचो होचो ट्रिजहरू हुन्छ with large patches of coarse grasses. This trees are stunted with large patch of coarse grasses भइहाल्यो यही। अनि plants have long roots. त्यो प्लान्टको कस्तो जुन चाहिँ प्लान्ट्सहरू हुन्छ, जुन चाहिँ यो तपाईँको डेजर्ट थर्न फरेस्ट जुन चाहिँ प्लान्ट्सहरू हुन्छ, त्यो प्लान्ट्सहरूको के छ? रुट्सहरू एकदमै लामो हुन्छ। अब रुट्स किन लामो हुन्छ? किन लामो हुन्छ? They have long roots. किन रुट्स लामो हुन्छ? Because they go out deep into soil. So के गर्छ? इन डिप सोइलको भित्रसम्म जान्छ in search of water. So त्यसै कारण यिनीहरूको कस्तो हुन्छ? The plants which are developed which are grown in the desert, त्यसको कस्तो हुन्छ तपाईँको प्लान्ट्सको लिभ्स कस्तो हुन्छ तपाईँको? मोटो मोटो लिभ्स हुन्छ, ठिकै छ। अनि कस्तो रुट्स कस्तो हुन्छ? एकदमै लामो लामो रुट्स हुन्छ। किन लामो रुट्स? Because त्यो रुट्स के गर्छ? डिप सोइलमा जान्छ, के को लागि? इन सर्च अफ वाटर। किन वाटर सर्टेज हुन्छ। सो रुट्स मुनि मुनि गएको कारणले गर्दा चाहिँ रुट्सहरू एकदमै लामो हुन्छ इन सर्च अफ वाटर। अनि लिभ्सहरू कस्तो हुन्छ? व्याक्सी लिभ्स हुन्छ। अनि लिभ्सहरू एकदमै स्मल हुन्छ। किन? अब लिभ्स स्मल भएपछि के हुन्छ? पानी लस कम्ती हुन्छ। किन अघि मैले भने ट्रान्सपिरेसन के केमा डिपेन्ड गर्छ तपाईँको? Humidity, temperature, surface area, wind speed. अब सर्फेस एरिया भनेको के हो तपाईँको? यो जुन चाहिँ लिभ्स are small भन्दैछ, अब यो तपाईँको एउटा लिभ्स छ अरे, यो तपाईँको एउटा लिभ्स छ अरे। सो कुन चाहिँ लिभ्सबाट बेसी पानी लुज हुन्छ? सो यो लिभ्सबाट एउटा बेसी पानी लुज हुन्छ। सो यसलाई because this have larger surface area, you have small surface area. So लिभ्सहरू कम्ती हुन्छ किनभने सर्फेस एरिया कम्ती भने loss of water through leaves के हुन्छ? कम्ती हुन्छ। That's why leaves कस्तो हुन्छ? स्मल हुन्छ। अनि थिक टु रिड्युस ट्रान्सपिरेसन। अनि कस्तो हुन्छ? लिभ्स एकदमै थिक हुन्छ to reduce transpiration. So what is transpiration? त्यो के हो transpiration? The process by which green plants release water or there is a loss of water through तब green parts of the body या फिर लिभ्सलाई के भन्छ हामी? ट्रान्सपिरेसन भन्छ। साधारण भाषामा, डेप्थ अन्डरस्ट्यान्डिङमा मैले गइनँ किन जोग्राफी हो, बायोलोजी होइन, ठिकै छ। अनि यसको के हुन्छ? Main species of trees are के हो तपाईँको? Most important is acacia, palm, euphorbia अनि अर्को क्याक्टी। सो यो जुन चाहिँ प्लान्ट छ that is के हो तपाईँको? युफोर्बिया। सो युफोर्बिया र क्याक्टी चाहिँ एक प्रकारको सेमै हुन्छ। सो युफोर्बिया पनि काँडा जस्तो क्याक्टस हुन्छ। सो क्याक्टस सेम चाहिँ को हुन्छ तपाईँको? युफोर्बिया। तर युफोर्बियामा चाहिँ तपाईँको अलिकति के हुन्छ? ग्रिन लिभ्स हुन्छ। के हुन्छ? ग्रिन लिभ्स, ठिकै छ। अब कन्फ्युज नहोस् कि what is euphorbia भनेर, सो don't get confuse. के हो भन्दाखेरि जुन चाहिँ क्याक्टस छ, जस्तो क्याक्टस त हामीले everyone has seen the cactus, तर सेम क्याक्टस नै के हुन्छ तपाईँको? युफोर्बिया सेम क्याक्टसै हुन्छ, तर क्याक्टसमा कुनै पनि ग्रिन प्लान्ट बर्ड्स गर्दैन तपाईँको, तर ग्रिन लिभ्स। तर यो जुन चाहिँ तपाईँको युफोर्बिया छ त्यहाँनिर चाहिँ what will get? Will get the green leaves. We can see the green leaves, ठिकै छ। तपाईँले घरतिर प्लान्ट्स पनि देख्नुहुन्छ, देख्दा क्याक्टस जस्तो देख्छ, तर त्यहाँनिर अलिकति पत्ता आएको हुन्छ नि, त्यसलाई के भन्छ? युफोर्बिया भन्छ, ठिकै छ। अनि मेन क्यारेक्टरिस्टिक फिचर यसको के हो भन्दाखेरि चाहिँ they have the xerophytic vegetation.
जुन चाहिँ ट्रिज हुन्छ या फिर फरेस्ट हुन्छ, त्यो फरेस्टमा ट्रिज भएको, थर्न फरेस्ट भएको जेरोफाइटिक के हुन्छ तपाईँको भेजिटेसन। अब किन जेरोफाइटिक भेजिटेसन हुन्छ? To adapt or to thrive in a condition where is less amount of water. And important स्पिसिसहरू के हो भन्दाखेरि तपाईँको बर, बबुल, पाम, निम, यो सबै के हो तपाईँको that is this are the trees which are found, the species of trees that are found in the thorn forest. अब यसको तपाईँले के पढ्नु सक्नुहुन्छ, पढ्नु सक्नुहुन्छ that is यो जुन चाहिँ इम्पोर्टेन्ट युजेस छ, यो जुन चाहिँ इम्पोर्टेन्ट युजेस छ, सो यसलाई तपाईँले एकपल्ट रिड गर्नु भने बुझ्नु सक्नुहुन्छ। जस्तो बबुल, सो बबुलको के छ मेडिसिनल भ्यालुज छ, जुन चाहिँ दाँतमा पनि हामीले बबुल युज गरेर दाँतको तपाईँको मसुडेको प्रब्लमहरू, that is गिजाको प्रब्लमहरू, त्यसलाई के गर्छ हामी मेडिसिनल भ्यालुज बबुल युज गर्छ। पाम, सो कोल्ड फिभरकोमा पाम युज गर्छ हामीले। निम, सो निम त झन् याद छ हामीले एलर्जिज, अल्सर्सतिर सबैमा ट्रिट गर्छ। So this are different types of trees that are grown in तपाईँको थर्न फरेस्ट, ठिकै छ। अनि मैले भने that is euphorbia भनेको के हो, similar like cactus but they have green plants है। त्यसको बाद अर्को फरेस्ट के छ, लिटोरल फरेस्ट। अब यो लिटोरल फरेस्टलाई के पनि भन्छ भन्दाखेरि म्यानग्रोभ फरेस्ट, म्यानग्रोभ फरेस्ट पनि भन्छ। अनि यसलाई अर्को के भन्छ that is यसलाई हामी म्यानग्रोभ फरेस्ट पनि, अर्को हामी डेल्टिक फरेस्ट पनि भन्छ। के भन्छ हामी यसलाई डेल्टिक फरेस्ट पनि पाउँछ। अब यो कहाँनिर पाउँछ भन्दाखेरि सो क्लाइमेटिक कन्डिसन के हो, क्लाइमेटिक कन्डिसन यो रिभर डेल्टाज, सो रिभर डेल्टासको आसपासमा पाउँछ। अनि swampy areas along the sea coast. So sea coast for example, so this is map of India है त। So I explain with the help of this diagram as well, ठिक छ। सो यहाँनिर के छ तपाईँको अरेबियन सी छ, एक्सक्युज मी, अरेबियन सी छ। यहाँ के छ तपाईँको बे अफ बेङ्गल, ठिकै छ। अब के हुन्छ रिभर्सहरू ओरिजिन हुन्छ, गङ्गा यहाँबाट ओरिजिन भइरहेको, तपाईँको ब्रह्मपुत्र यहाँ माथिबाट ओरिजिन भइरहेको, यहाँबाट तपाईँको महानदी, कृष्ण, कावेरीहरू थुप्रै जग्गाबाट रिभर्सहरू ओरिजिनेट हुँदै जान्छ। अब यो रिभर्स अब ओरिजिनेट हुन्छ जस्तै इस्ट फ्लोइङ रिभर्सहरू, जस्तै east flowing rivers. So what are the east flowing rivers? So east flowing rivers के तपाईँको गोदावरी, गोदावरी, कृष्ण है, कावेरी, कावेरी, महानदी, महानदी, Godavari, Krishna, Kaveri, Mahanadi, Ganga. So these are all east flowing rivers. किन इस्ट फ्लोइङ रिभर्स भनेको यो कता फ्लो हुन्छ तपाईँको इस्टपट्टि फ्लो हुन्छ, यो कतापट्टि फ्लो हुन्छ तपाईँको इस्टपट्टि फ्लो हुन्छ। अनि अल्टिमेटली कहाँ ड्रेन हुन्छ तपाईँको बे अफ बेङ्गलमा ड्रेन हुन्छ। सो जब यो इस्ट फ्लोइङ रिभर्सहरूले वेस्ट फ्लोइङ रिभर्समा भन्दिनँ, किन वेस्ट फ्लोइङ रिभर्सले के गर्दैन, डेल्टा बनाउँदैन। फेरि भन्छु वेस्ट फ्लोइङ, याद गर्नुहोस्, west flowing river, west flowing river, so west flowing river, so west flowing river does not form delta, they form the estuaries. यिनीहरूले के फर्म गर्छ, ESTUARIES, यिनीहरूले के फर्म गर्छ, एस्टुअरिज फर्म गर्छ। तर इस्ट फ्लोइङ रिभर जस्तो गङ्गा, गोदावरी, कृष्ण, कावेरी, ब्रह्मपुत्र, यो सबैहरूले के गर्छ, they are the east flowing rivers. अनि कहाँ ड्रेन हुन्छ यो अल्टिमेटली बे अफ बेङ्गलमा ड्रेन हुन्छ। अनि यिनीहरूले चाहिँ के फर्म गर्छ, डेल्टा फर्म गर्छ। They form the delta. Now what is delta भन्दाखेरि चाहिँ फर इक्जाम्पल कोही एउटा नदी यहाँबाट ओरिजिनेट भएर चाहिँ यो एउटा एक्स नदी हो, so which is going eastward. So यहाँबाट ओरिजिनेट भयो, सो यहाँ बग्दै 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 आउँछ। सो जब बग्दै बग्दै आउँछ यसले यहाँको भएको सेडिमेन्ट्सहरू के गर्छ, आफूमा बटुल्दै ल्याउँछ। यहाँ भएको सेडिमेन्ट्स के गर्दै बटुल्दै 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 ल्याउँछ। अनि यो नदीमा, यो जुन चाहिँ समुद्रमा ड्रेन हुनु अगाडि, सो नदी यहाँ पुगेर यहाँभित्र ड्रेन हुनु अगाडि चाहिँ बिस्तारै यसले के गर्छ, यहाँबाट बटुलेको सेडिमेन्ट्स, यहाँबाट बटुलेको सेडिमेन्ट्स चाहिँ कहाँ छोडिदिन्छ, यो बिफोर यो सी कोस्टको अगाडि के गर्छ, यानि सी आउनु अगाडि चाहिँ यहाँनिर के गर्दै जान्छ, डिपोजिट गर्दै गर्दै जान्छ। अब यो सेडिमेन्ट्समा जुन चाहिँ फरेस्ट थ्राइभ गर्छ, यो सेडिमेन्ट्समा जुन चाहिँ फरेस्ट थ्राइभ गर्छ यसलाई चाहिँ के हुन्छ, डेल्टिक फरेस्ट, because यसलाई नै के भन्छ हामी deltas. So what are deltas भन्दाखेरि चाहिँ जुन चाहिँ रिभर छ, यो रिभर ओरिजिनेट भयो, त्यहाँबाट यो जब फ्लो गर्दै कतापट्टि आउँछ, समुद्रमा ड्रेन गर्नुको लागि, ओसनमा सीमा ड्रेन हुनुको लागि आउँछ, त्यतिखेर चाहिँ यिनीहरूले यहाँबाट आएको सेडिमेन्ट्स, यहाँबाट माथिबाट बोक्दै आएको सेडिमेन्ट्स, सिल्ट्सहरू चाहिँ कहाँ डिपोजिट गर्दै गर्छ, समुद्र आउँदै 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 जाँदा चाहिँ के गर्दै जान्छ, यिनीहरूले डिपोजिट गर्दै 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 जान्छ। अब त्यो डिपोजिट गरेकोलाई हामी के भन्छ, सिल्टेड सेडिमेन्ट्सलाई के भन्छ हामी डेल्टास भन्छ। अनि यो डिपोजिट गरेको सेडिमेन्ट्समा यदि कुनै पनि फरेस्ट थ्राइभ गर्यो भने, त्यहाँ एक्जिस्ट गर्यो भने त्यसलाई के भन्छ हामी लिटोरल फरेस्ट, यसलाई के भन्छ हामी म्यानग्रोभ फरेस्ट, यसलाई के भन्छ हामी स्वाम्पी फरेस्ट, अर्को हामीले यसलाई के भन्छ that is a deltaic forest भन्छ, ठिकै छ। अनि त्यही कारणले कहाँनिर फर्म हुन्छ, they are formed in river deltas and swampy areas along the sea coast. अब यहाँनिर कुन चाहिँ सी छ तपाईँको, यहाँनिर कुन चाहिँ सी छ तपाईँको बे अफ बेङ्गल छ, अनि यहाँनिर डिपोजिट गर्दैछ। सो यहाँनिर फरेस्ट जुन चाहिँ थ्राइभ गर्छ यसलाई के भन्छ हामी? डेल्टिक फरेस्ट भन्छ, ठिक छ। अब यो कहाँ कहाँ पाउँछ भन्दाखेरि they are mainly for large deltas. So which is the largest delta in the world? So largest riverine delta चाहिँ के हो तपाईँको? Majuli delta, sorry river delta चाहिँ कसले बनाउँछ? Ganga Brahmaputra delta. So Ganga river र Brahmaputra, BARHA, so Brahmaputra, so Ganga river र ब्रह्मपुत्र रिभरले एउटा डेल्टा बनाउँछ, डेल्टा बनाउँछ। त्यो डेल्टालाई चाहिँ के भन्छ हामी? Is the largest delta in the world. So Ganga Brahmaputra delta is consider the largest delta in the world. अब यो के हुन्छ, कहाँ कहाँ पाउँछ हाम्रो यो डेल्टिक फरेस्ट? एउटा तपाईँको deltas rivers on the eastern coast in the saline swamps of the Sundarban. यो सुन्दरबन कहाँ छ तपाईँको? वेस्ट बेङ्गल। सो कहाँ छ तपाईँको यो Sundarban? West Bengal, West Bengal in AC लेखेको रहेछ यहाँनिर, in West Bengal and the coastal areas of Andhra Pradesh and Odisha. So coastal areas of Andhra Pradesh, Odisha तिर चाहिँ हामीले के पाउँछ? That is we found the littoral forest or the swampy mangrove or deltaic forest. किनभने यो गङ्गा र ब्रह्मपुत्र डेल्टा, सो गङ्गा रिभरले त झन् कहाँनिर तपाईँको डेल्टा बनाउँछ? सुन्दरबन डेल्टा। त्यस्तै यो coastal areas of Andhra Pradesh, West बेङ्गलमा चाहिँ थुप्रै रिभर्स जस्तै गोदावरी, कृष्ण, कावेरी सबै मिलेर चाहिँ के बनाइदिन्छ यहाँनिर? डेल्टा प्रोभाइड गरिदिन्छ। अनि यो डेल्टा रिजन्समा के भनिन्छ तपाईँको? फरेस्ट हुन्छ। त्यो फरेस्टलाई हामी के भन्छ? लिटोरल फरेस्ट भन्छ। अनि सबभन्दा important characteristic features of littoral forest चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको दुईटा चिज, that is यो जुन चाहिँ रुख छ, यो ट्रिज जो छ, यो vegetation that is littoral forest जुन चाहिँ ट्रिज छ यिनीहरूकोमा एउटा छ that is roots छ। They have pneumatophores, PNEUMATOPHORES, यसलाई के भन्छ? न्युमेटोफोर्स। सो यो एउटा लेख्नै पर्छ तपाईँले, that is सब यहाँ लेखेको छैन होला। सो के हो, that is one of the most important features of the littoral forest is that trees or the vegetations in the littoral forest have कस्तो तपाईँको pneumatophores. So what are pneumatophores भन्छ? Pneumatophores are breathing roots. के भन्छ यसलाई? Breathing roots. So यस्तो रुट्स जसले ब्रिथ गर्छ त्यसलाई के भन्छ हामी? न्युमेटोफोर्स। नर्मली ब्रिथ कहाँबाट गर्छ? ग्रिन प्लान्ट्सले they breathe through their leaves. So normally green प्लान्ट्सले कहाँबाट ब्रिथ गर्छ तपाईँको? लिभ्सबाट। सो ग्रिन प्लान्टले कहाँबाट ब्रिथ गर्छ तपाईँको? लिभ्सबाट ब्रिथ गर्छ। तर अब यहाँनिर तपाईँको यो केस that is जुन चाहिँ लिटोरल फरेस्ट छ, लिटोरल फरेस्ट जुन चाहिँ भेजिटेसन छ त्यहाँको ग्रिन प्लान्ट्सले चाहिँ कहाँबाट ब्रिथ गर्छ भन्दाखेरि that is रुट्सबाट। अनि त्यो जुन चाहिँ क्यारेक्टरिस्टिक्स छ त्यसलाई हामी के भन्छ? न्युमेटोफोर्स भन्छ। PNEUMATOPHORES, new, अब पिन्युमेटो भन्दैन यसलाई, how do you pronounce it? You pronounce it at pneumatophores. अनि यसलाई के भन्छ हामी? ब्रिदिङ रुट्स भन्छ। अनि एकदम इम्पोर्टेन्ट एउटा क्यारेक्टरिस्टिक्स चाहिँ के हो? They have stilt roots. यो स्टिल्ट रुट्स भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ यस्तो रुट्स जसले चाहिँ स्टेमलाई सपोर्ट गर्छ। स्टेम जस्तो अब कुनै एउटा कतिवटा प्लान्ट छ हेर्नुहोस् त। सो सपोज this is एउटा प्लान्ट अरे, यो एउटा के अरे तपाईँको प्लान्ट अरे। यो प्लान्टको स्टेम एकदमै विक, एउटा एकदमै फिबल छ, यसले आफू आफूलाई सपोर्ट गर्दैन। यहाँबाट एउटा यसरी तपाईँको रुट आयो अरे, यो रुट आयो अरे। अब यो रुट गएर चाहिँ कहाँनिर जमिनमा गाड्यो अरे, यो रुट आएर चाहिँ कहाँ तपाईँको बाढी जमिनमा गाड्यो भने यो स्टेमलाई सपोर्ट गर्नुको लागि, यो पर्टिकुलर स्टेमलाई सपोर्ट गर्नुको लागि यहाँबाट जुन चाहिँ रुट आएर सोइलमा गाड्यो भने यो स्टेमलाई सपोर्ट गर्नुको लागि यो रुट्सहरूलाई चाहिँ के भन्छ? यो रुट्सहरूलाई चाहिँ के भन्छ? स्टिल्ट रुट्स भन्छ। I repeat, what is stilt root? कुनै पनि एउटा प्लान्ट छ, त्यसको के छ तपाईँको कुनै पनि प्लान्ट चाहिँ एउटा स्टेम छ, यो कालो स्टेम छ, यो स्टेमहरू एकदम विक एन्ड फिबल छ। त्यसको यहाँबाट चाहिँ तपाईँको रुट्स आयो अरे, यो रुट्स गएर सोइलमा गाडियो, यो रुट्स गएर सोइलमा गाड्यो चाहिँ के को लागि? यो प्लान्टको स्टेमलाई सपोर्ट गर्नको लागि जुन चाहिँ यो तपाईँको प्लान्ट रुट्स स्टेम रुट्स छ त्यो गएर जमिनमा गाड्यो भने त्यसलाई के भन्छ हामी? स्टिल्ट रुट्स भन्छ। के को लागि? त्यो प्लान्टलाई फर्म कन्डिसन, प्लान्टको स्टेम विक छ त्यसलाई फर्म बनाउनको लागि त्यसको स्टेमबाट रुट्स निक्लेकोलाई के भन्छ? त्यसलाई हामी स्टिल्ट रुट्स भन्छ। त्यो दुईटै इम्पोर्टेन्ट क्यारेक्टरिस्टिक्स छ तपाईँको, that is याद गर्नै पर्ने चिज for littoral forest. What are those? एउटा यसमा के छ? न्युमेटोफोर्स छ, those are called breathing roots. अर्को के छ? स्टिल्ट रुट्स। अब यदि स्टिल्ट रुट्स आयो भने मैले भने when the stems of a plant have a feeble thing, that is they can't hold their, they cannot hold themselves, त्यो त्यतिखेर स्टेमबाट रुट्स आउँछ। So the roots emerge from the stem and this roots go deep into the soil to have a firm thing for the stem. These are called stilt roots. ठिकै छ। अनि यसमा के भन्छ? There is also rich growth of climbers, यानि के पनि पुरा देख्नुपर्छ हामीले, क्लाइम्बर्सहरू देख्नु पाउँछ। इम्पोर्टेन्ट स्पिसिस के हो भन्दाखेरि तपाईँको जस्तै Keora, so Keora, Amur, Sundari, Bhara and canes. So canes sugar cane example तपाईँले के देख्नुहुन्छ, सुगर केन पनि के एउटा केनै हो। सो त्यसलाई के हो, these are different examples or important species of trees. अब यो Sundari, where is the Sundari trees found? So Sundari trees is found in the Sundarban delta. यो सुन्दरबन डेल्टामा पाउँछ, सुन्दरबन डेल्टामा पाउँछ। सो त्यसै कारण यसको नामै के राखिदियो, सुन्दरी ट्रिज राखिदियो। अनि सुन्दरबन डेल्टामा के पाउँछ तपाईँको, म्यानग्रोभ फरेस्ट पाउँछ। So Sundari trees is found in the mangrove forest. So Keor, Amur, Bhara, canes, these are all तपाईँको कहाँनिर पाउने ट्रिजहरू हो, that are found in your तपाईँको लिटोरल फरेस्टमा। So mangrove trees are also use for fuel. So के को लागि युज गर्छ, फ्युल बनाउनुको लागि पनि केलाई गर्छ, यसलाई युज गर्छ। सो एक सुन्दरी ट्रिज, जुन चाहिँ सुन्दरी ट्रिज छ, सुन्दरी ट्रिज पनि कहाँ पाउँछ हामीले, that is a boat मेकिङलाई पनि युज गर्छ हामीले थुप्रै कन्स्ट्रक्सन पर्पज। अनि पर्टिकुलरली सुन्दरी ट्रिजमा तपाईँ के हुन्छ, यसलाई के को लागि, बोट बनाउनुको लागि के गर्छ, यसलाई युज गर्छ, ठिकै छ। अब अर्को के छ तपाईँको, last but not the least, mountain forest. अब नामले बुझिसक्यो, यो चाहिँ mountainous region, high altitude region. के छ, हाई अल्टिट्युड, कस्तो हाई अल्टिट्युड रिजन्समा हामीले के पाउँछ, यो नर्मली हामीले माउन्टेन फरेस्ट पाउँछ। अनि यसको के गर्छ, that is temperature job job decrease हुँदै जान्छ, सो टेम्परेचर के हुँदै जान्छ, डिक्रिज हुँदै जान्छ, अनि अल्टिट्युड इन्क्रिज हुँदै गयो भने त्यतिखेर त्यस्तो जग्गामा हामीले के पाउँछ तपाईँको माउन्टेन फरेस्ट पाउँछ। सो टेम्परेचर डिक्रिज हुन्छ, अल्टिट्युड इन्क्रिज हुँदै गएपछि त्यो जग्गातिर हामीले के पाउँदै जान्छ, माउन्टेन फरेस्ट पाउँदै पाउँदै जान्छ। अनि क्लाइमेटिक कन्डिसन कति छ, त्यसको टेम्परेचर तपाईँको 12 degree Celsius to 13 degree सेल्सियसमा तपाईँको माउन्टेन फरेस्ट हुन्छ। अनि ह्युमिडिटी कति हुन्छ, 56 to 65%। अनि रेनफल कति हुन्छ तपाईँको 100 to 300 centimeter annually. So 100 to 300 centimeter annual quite a good amount of rainfall हुन्छ। अनि तपाईँको के छ, टेम्परेचर चाहिँ एकदम कम्ती हुन्छ। अनि यहाँनिर कस्तो कस्तो जग्गामा यो माउन्टेन फरेस्ट पाउँछ भन्दा that is Himalayan zone. So obviously Himalayan रिजनतिर, cold reasons, temperate रिजन्सतिर पाउँछ। अनि पेनिन्सुलर इन्डियाको high, that is Vindhya, so Vindhya, Nilgiri hills, western घाट्सतिर एकदम हाई अल्टिट्युड रिजनतिर हामीले के पाउँछ तपाईँको माउन्टेन फरेस्ट पाउँछ। सो भिन्ध्या, तपाईँको के छ, Nilgiri, so these are the mountain hills in the west, तपाईँको के भन्छ पेनिन्सुलर इन्डिया। एकैछिन एकपल्ट गरिदिन्छु what I'm trying to say. Suppose say so this is map of India. पछि यो हिमालयन फरेस्ट पहिला त एउटा माउन्टेनस रिजनतिर पाइहाल्यो, यो माउन्टेनस रिजनतिर हामीले पाइहाल्यो। त्यसको त अर्को कहाँ भने मैले वेस्टर्न घाट। सो यो वेस्टर्न घाटमा तपाईँको ठुल्ठुलो पिक्सहरू छ, जस्तै निलगिरी हिल्स है, तपाईँको त्यो वेस्टर्न घाटको ठुल्ठुलो हाई अल्टिट्युड पिक्सहरूमा हामीले के पाउँछ, we found the mountain forest. किनभने अल्टिट्युड बेसी चाहियो, टेम्परेचर कन्डिसन कम्ती चाहियो। सो भिन्दिया, निलगिरी अनि वेस्टर्न घाटतिर what do we get? So Vindhya कहाँनिर छ तपाईँको, भिन्दिया यहाँनिर छ। यहाँनिर के छ तपाईँको भिन्दियन हिल्स छ। सो निलगिरी हिल्स कहाँनिर छ तपाईँको, यो तपाईँको निलगिरी हिल्स भइहाल्यो, निलगिरी हिल्स। तपाईँको यहाँनिर के छ, भिन्ध्यास भइहाल्यो, यो त तपाईँको हिमालयन रिजन। ठिक छ, यहाँ यो जग्गामा हामीले के पाउँछ, माउन्टेन फरेस्ट पाउँछ। अब यसको क्यारेक्टरिस्टिक फिचर्स के हो, यसको क्यारेक्टरिस्टिक फिचर्स कसको हुन्छ, यसको ब्रड लिफ एभरग्रिन कनिफर्स। अब सो कनिफर्स भनेको के हो, जस्तै तपाईँको पाइन हुन्छ नि, सो कन जस्तो सेपको, फर इक्जाम्पल नर्मली ट्री कस्तो हुन्छ तपाईँको, यस्तो हुन्छ, यस्तो यस्तो ट्री यस्तो हुन्छ तपाईँको, यस्तो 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 हुँदै जान्छ ट्री। तर कनिफर्समा चाहिँ कस्तो हुन्छ ट्रीको सेप, सो कनिफर्समा चाहिँ ट्री नर्मल ट्रिज कस्तो हुन्छ तपाईँको, यस्तो सेप हुन्छ, यस्तो यस्तो ट्री। तर कनिफर्समा चाहिँ उल्टा हुन्छ तपाईँको, यस्तो सेपको। That is जुन चाहिँ हामीले पाइन देख्छ नि, धुप्पी पाइन, त्यो पाइन धुप्पी कस्तो सेप हुन्छ, यस्तो हुन्छ नि तपाईँको। त्यो यसलाई के भन्छ, कन। सो किन कस्तो सेप हुँदैछ यहाँनिर, कोन सेप हुँदैछ, कस्तो सेप हुँदैछ तपाईँको, कोन सेप भएको कारणले गर्दा चाहिँ यसलाई के भन्छ हामी, कनिफरस ट्रिज भन्छ। सो कस्तो हुन्छ तपाईँको, कोन सेप भएको कारणले गर्दा। सो धुप्पी यस्तो हुँदैन। सो हाई अल्टिट्युड रिजनमा चाहिँ कोन सेपको हुन्छ, किन भन्दाखेरि चाहिँ अब यस्तो भयो भने त यहाँनिर हिउँ पर्छ, सो एकदमै बेसी हिउँ पर्छ, हिउँ परेपछि त हिउँ जामिन्छ यसमा। तर यहाँ हुन्छ हिउँ के हुन्छ तपाईँको, यसरी आउँदै बग्दै आउँदै बग्दै आउँदै बग्दै पर्दै बग्दै पर्दै बग्दै जान्छ। सो त्यसै कारणले गर्दा त्यहाँ जग्गाको एडाप्टेड गरेको, सो जस्तो जग्गामा छ त्यस्तै प्लान्ट्सले या फिर कुनै ह्युमन बिङ्सले कुनै लाइफ फर्मले आफ्नो चिजलाई एडप्ट गर्छ, त्यसलाई नै के भन्छ हामी, एडाप्टेसन भन्छ। सो यो अब हिमालयन अरू जग्गा चाहिँ ट्रिज कस्तो छ तपाईँको, यस्तो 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 छ। तर अब हिमालयन माउन्टेन फरेस्टमा ट्री कस्तो छ, यस्तो कोन सेपको छ। किन भन्दाखेरि चाहिँ ताकि यहाँ आएको स्नोफल्सहरू के हो, फल होस् अनि यहाँ नथुप्रोस् भनेर चाहिँ के गर्छ, यिनीहरूको कोनिफरस सेप हुन्छ, that is cone सेप हुन्छ। ठिकै छ, एउटा इम्पोर्टेन्ट फिचर कनिफर। अर्को के छ, at the foothills of the Himalayas Deciduous forest are found. जुन चाहिँ हिमालयको छ, हिमालयको फुटहिल्समा चाहिँ हामीले कुन चाहिँ फरेस्ट पाउँछ? हामीले डेसिडियस फरेस्ट पाउँछ। अनि at an altitude of 1000 to 200 meter, so 1000देखि हेर्नुहोस् त, यहाँबाट याद गर्नुपर्ने, 1000 मिटरदेखि 2000 मिटरसम्म हामीले के पाउँछ? Moist temperate forest. कस्तो? Moist temperate forest. So foothills of Himalaya, so foothills of Himalaya चाहिँ हामीले कस्तो फरेस्ट पाउँछ? तपाईँको डेसिडियस फरेस्ट पाउँछ। अनि 1000 मिटरदेखि 2000 मिटरसम्म हामीले कस्तो तपाईँको पाउँछ? मोइस्ट टेम्परेट फरेस्ट पाउँछ। अनि hilly areas of West Bengal, so West बेङ्गलको हिली एरिया, जस्तो फर इक्जाम्पल दार्जिलिङै भयो, सो वेस्ट बेङ्गलको हिली एरिया के दार्जिलिङ, उत्तराखण्डमा हामीले के पाउँछ? Evergreen broad leaves like chestnut, ओकहरू जस्तो हामीले कहाँ पाउँछ? यहाँनिर पाउँछ। इनफ्याक्ट दार्जिलिङमा त हामीले के पनि पाउँछ, एकदमै हाई क्वान्टिटीमा तपाईँको पाइन पनि पाउँछ। के पाउँछ तपाईँको? पाइन। पाइन भनेको के हो? धुप्पी पनि पाउँछ। तर यहाँनिर लेखिदिएको छ के के, that is a chestnut है, चेस्टनट ओकहरू पाउँछ hilly areas of Darjeeling, Uttar Pradesh. So between the altitude of 1500 meter to 1750 meter, coniferous trees like chir, pine is an important tree. So के भन्दैछ अब 1000 हिमालय फुटहिल्सको मुनिसम्म चाहिँ हामीले के पाउँछ? डेसिडियस फरेस्ट पाउँछ। अनि 1000 मिटरदेखि 2000 मिटरसम्म हामी के पाउँछ? मोइस्ट टेम्परेट फरेस्ट पाउँछ। अनि 1500 मिटरदेखि 1750 मिटरसम्म चाहिँ हामीले कस्तो पाउँछ? यहाँनिर चिर, पाइनहरू चाहिँ के गर्छ? इम्पोर्टेन्ट ट्रिज हुन्छ। अनि 2250 मिटरदेखि 300 मिटरसम्म, 3000 मिटरसम्म चाहिँ will get pine, spruce are found. के छ? पाइन, फर, डिओडर, स्प्रुसहरू, यो सब ट्रिजहरू हामीले कहाँ पाउँछ? यो तपाईँको 2250 मिटरदेखि 3000 मिटरसम्म यो ट्रिजहरू पाउँछ। अब त्यसको माथि हामीले के पाउँछ? यो above 3000 meter, above 3000 meter या फिर तपाईँको 4000 मिटरसम्म, त्यहाँबाट चाहिँ हामीले के पाउँछ तपाईँको? लाइकेन्स एन्ड मसेस। के भन्छ? लाइकेन्स एन्ड मसेस। के भन्छ? लाइकेन्स, LICHENS, lichens भन्दैन, यसलाई के भन्छ? Lichens, lichens and MOSSS mosses, यो मात्रै पाउँछ। सो कहाँ पाउँछ? सो यहाँनिर कुनै ट्रिजहरू हुँदैन, यहाँखेरि के हुन्छ तपाईँको मसेसहरू, लाइकेन्सहरू मात्रै थ्राइभ गर्छ एबभ the तपाईँको 3000देखि 4000को भित्रमा। अब 4000 मिटरदेखि माथि चाहिँ के हुँदैन? के पनि हुँदैन, it's just covered with snow. ठिकै छ। अब माउन्टेन फरेस्ट मैले भन्थेँ पहिला के पाउँछ तपाईँको टेम्परेट फरेस्ट, त्यसको माथि पाइन पाउँछ, ओक, चेस्टनट, त्यसको माथि आएपछि लाइकेन्स एन्ड मसेस। अनि 4000 मिटरदेखि त्यसको बादमा आयो भने चाहिँ त्यसको बादमा कुनै तिम्रो ग्रिन प्लान्ट्सको लाइफ नै एक्जिस्टेन्स छैन। किन भन्दाखेरि this places are covered with snow. ठिकै छ। So this about the mountain forest. So what are the important trees? जस्तो म्याग्नोलिया, लौरेल, सिन्कोना, वाटर, जामुन, प्लमहरू चाहिँ के हो? माउन्टेन फरेस्टको कतिवटा इम्पोर्टेन्ट ट्रिज हो। जस्तै पाइन, अरू के हाई हाई अल्टिट्युड जाँदै गएपछि के हो तपाईँको पाइन, त्यसको बादमा फर, डिओडर, स्प्रुसहरू सबै यो कहाँ पाउँछ तपाईँको माउन्टेन फरेस्टको पार्ट हो। ठिकै छ। Now will talk about this map. अब यो म्याप बुझेपछि तपाईँले के बुझ्नुहुन्छ? तपाईँले each and every distribution of के बुझ्नुहुन्छ तपाईँले सबै जुन चाहिँ यो फरेस्ट छ यसको डल्ले हामीले के बुझ्नु सक्छ तपाईँको डिस्ट्रिब्युसन नै बुझ्नु सक्छ। फर इक्जाम्पल हेर्नुहोस् है त, so tropical evergreen forest, so मैले कहाँ ट्रपिकल एभरग्रिन फरेस्ट कहाँ कहाँ पाउनु सक्छ? So tropical evergreen forest, so this is tropical evergreen forest, ठिक छ। सो ट्रपिकल एभरग्रिन फरेस्ट कहाँ कहाँ पाउनु? तपाईँको वेस्टर्न घाट मैले अघि भने, सो वेस्टर्न घाटमा पाउनु सक्छ। यो के हो तपाईँको लक्षद्वीप आइल्यान्ड, यो के हो तपाईँको लक्षद्वीप आइल्यान्ड, यो के हो तपाईँको this is your तपाईँको आन्दामान एन्ड निकोबार आइल्यान्ड, यो के हो तपाईँको, यो के हो तपाईँको north eastern part of India, that is Assam, upper Assam valley, so north eastern part of India. त्यसको बाद यो के हो तपाईँको तामिलनाडु रिजन, कता हो तपाईँको तामिलनाडु रिजन, तामिलनाडु कोस्टहरूमा हाम्रो के पाउँछ? ट्रपिकल एभरग्रिन फरेस्ट पाउँछ। त्यसको ट्रपिकल डेसिडियस फरेस्ट मैले अघि भन्दै तपाईँको मोस्ट अबन्डेन्ट, सो मोस्ट अबन्डेन्ट इन्डियामा कुन चाहिँ छ भन्दाखेरि मैले के भन्छु तपाईँको ट्रपिकल डेसिडियस फरेस्ट, यो डल्ले जो छ, so these are all tropical deciduous forest. अनि सबभन्दा बेसी इन्डियामा कुन चाहिँ भेजिटेसन कभर छ, that is a tropical deciduous forest. अनि ट्रपिकल डेसिडियसमा सबभन्दा बेसी कन्सन्ट्रेसन के छ? ट्रपिकल मोइस्ट डेसिडियस फरेस्ट, ठिकै छ। त्यसको बाद tropical thorn forest, so tropical thorn forest अघि भने मैले कहाँ कहाँ पाउँछ भन्दाखेरि तपाईँको यो part, so western Ghat, so western राजस्थानपट्टि, western part of India, so राजस्थानमा तपाईँको गुजरात एरिया, सो गुजरात, राजस्थान, अनि तपाईँको यो के हो तपाईँको leeward side of Western Ghat, जहाँ पानी पर्दैन, सो यहाँनिर हामी के भन्छ थर्न फरेस्ट, ठिकै छ। यो के भने एउटा मैले राजस्थान एउटा वेस्टर्न घाटको विन्डवर्ड साइडमा जहाँ पानी पर्छ त्यो त के भयो तपाईँको ट्रपिकल एभरग्रिन। सो जहाँ एक्सक्युज मी जहाँ पानी पर्दैन त्यसमा चाहिँ के पर्छ तपाईँको that is तपाईँको वेस्टर्न घाटको लिवर्ड साइडमा, ठिक छ। माउन्टेन फरेस्ट मैले अघि भने माउन्टेन फरेस्ट कहाँ कहाँ पाउँछ तपाईँको, that is यो माउन्टेनस एरिया, यो mountainous area, so north eastern पार्टको mountainous area. So यो हाम्रो अघि मैले दार्जिलिङ भने, यो सिक्किम दार्जिलिङ। सो यो के हो तपाईँको? सो यो जुन चाहिँ छ तपाईँको सिक्किम दार्जिलिङ, यहाँनिर यो सिक्किम दार्जिलिङमा न माउन्टेनस एरिया, यहाँ एउटा नाम मिस भएछ, that is Vindhyas. यहाँ एउटा नाम मिस भएछ, यसलाई के भन्छ? विन्ध्यासमा पनि पाउँछ। त्यसको अर्को के छ? म्यानग्रोभ फरेस्ट। अब म्यानग्रोभ फरेस्ट मैले के भने, that is this forest are developed around the कहाँनिर? सी कोस्टमा। सो सी कोस्ट पुग्नु आँट्दाखेरि जब रिभर्सले आफ्नो सेडिमेन्ट्स या फिर सिल्टलाई डिपोजिट गर्छ त्यहाँनिर, अब यहाँ कहाँ कहाँ छ हेर्नुहोस् त। सो कहाँ कहाँ छ यहाँनिर? सो यहाँनिर के छ तपाईँको? रिभर कावेरीले के गर्छ? डेल्टा प्रोभाइड गर्छ। यहाँनिर रिभर कृष्णले डेल्टा प्रोभाइड गर्छ। यहाँनिर महानदीले, यहाँनिर कसले? गङ्गाले। That's why यो कुन चाहिँ सबै डेल्टा एरिया छ। सो भनिदिँदैछु यहाँनिर कुन चाहिँले तपाईँको कावेरीले, ठिक छ। यहाँनिर कसले तपाईँको कृष्ण, यहाँ कसको तपाईँको महानदी, यहाँनिर कसको तपाईँको that is Ganga. यहाँनिर के छ तपाईँको? यहाँनिर तपाईँको सुन्दरवन पनि छ, जुन चाहिँ सुन्दरवन सुन्दरी ट्रिज भन्दैछ। सो म्यानग्रोभ फरेस्टहरू यो सबै कालो कालो प्याचेस अलङ the C कोस्टहरूमा we found है। अब एउटा लास्ट टपिक आउँदै आउँदै गइसकेको छौँ, that is तपाईँको फरेस्ट र इन्भाइरोमेन्टको रिलेसन कस्तो छ। So forest and environment are very closely related. अब तपाईँलाई याद छ, तपाईँले इभिएस, तपाईँको यदि कोही स्टुडेन्टले आर्ट्स लिएर पढ्नुहुँदैछ, ह्युमेनिटिज ब्याकग्राउन्ड पढाउनुहुँदैछ, उहाँहरूको एउटा अलग्गै सब्जेक्टै छ इभिएस। सो इन्भाइरोमेन्टमा हामीले घरिघरि घरिघरि सुन्छ कि फरेस्ट बचाउनु पर्यो, इन्भाइरोमेन्टलाई प्रोटेक्ट गर्नुको लागि के हुनु पर्यो, हो पेड पौधालाई लगाउनु पर्यो, रुखहरू हर्नु पर्यो, हरियाली हुनु पर्यो भनेर। So forest and environment are very close related. के कारणको लागि भन्दाखेरि फरेस्टले एउटा मोडरेट क्लाइमेट प्रोभाइड गर्छ। सो फरेस्टले फर्स्ट कुरा के गर्छ, एउटा मोडरेट क्लाइमेट प्रोभाइड गर्छ। अनि फरेस्टले कार्बन साइकलमा पनि एकदमै बेसी इम्पोर्टेन्ट प्ले गर्छ, because green प्लान्ट्सले के अब्जर्भ गर्छ, तपाईँको कार्बन डाइअक्साइड अब्जर्भ गर्छ अनि के रिलिज गर्छ तपाईँको अक्सिजन। अनि ह्युमन मान्छेले, ह्युमन बिङ्सलाई के चाहिन्छ, प्रायोरिटी तपाईँको अक्सिजन चाहिन्छ। सो ग्रिन प्लान्ट्सले कार्बन डाइअक्साइड लिन्छ अनि अक्सिजन छोड्छ, त्यो अक्सिजन हामीले लिन्छ। अब जब ग्रिन प्लान्टले अक्सिजन कार्बन डाइअक्साइड लिएपछि के हुन्छ, कार्बन डाइअक्साइडको कन्टेन्ट एटमोस्फियरमा के हुन्छ, कम्ती हुन्छ। अनि त्यसरी नै के हुन्छ, एयर पल्युसन पनि के हुन्छ, कम्ती हुन्छ। Because हामी ह्युमन बिङ्सले वाइल रेस्पिरेसन, वाइल तपाईँको भेक्युलर एमिसन, तपाईँको एयर पल्युसन भएर कार्बन डाइअक्साइडको लेभल एकदमै बेसी भएको छ। त्यसो कारणले ग्लोबल वार्मिङ पनि हुँदैछ। अनि ग्लोबल वार्मिङलाई रिड्युस गर्नुको लागि we should plant more and more trees. अनि forest play a very important role in कार्बनलाई observe गर्नुको लागि, ठिकै छ। अनि यसले के को लागि सोइल इरोजनलाई पनि, मैले सोइल इरोजन पनि भने, सोइल इरोजनलाई कन्ट्रोल गर्नुको लागि के हुनु पर्यो, थुप्रो ट्रिजलाई प्लान्ट गर्नु पर्यो। किन ट्रिजको प्लान्टको रुट्सले, ट्रिजको रुट्सले के गर्छ, सोइललाई यसरी पक्रिन्छ। अनि जब ट्रिजको प्लान्टले सोइललाई यसरी पक्रेपछि चाहे पानीले पनि त्यो सोइललाई बगाउन सक्दैन, किन ट्रिजको रुटले पक्रिरहेको हुन्छ, हावाले पनि बगाउन सक्दैन। सो सोइल इरोजन के हुन्छ, कन्ट्रोल हुन्छ। अनि फ्लड्सलाई पनि यसले कन्ट्रोल गर्छ। अनि फर्स्ट यो फरेस्टले के पनि गर्छ भनेको चाहिँ वाटर पर्कुलेट हुनु दिन्छ। सो थुप्रै मिन्स एन्ड प्रकारले फरेस्टले के गर्छ, वाटरलाई जुन पानी परेको रेनफल भएको वाटरलाई के गर्छ, पर्कुलेट गरिदिन्छ। कहाँ लगिदिन्छ, तपाईँको ग्राउन्डमा लगिदिन्छ। अनि ग्राउन्ड वाटरको टेबल पनि के गरिन्छ, बटाइन्छ। किन आजको डेटमा इन्डियाले एकदमै वाटर स्केर्स कन्ट्री हुँदै जाँदैछ, किन ग्राउन्ड वाटर सोर्स जुन चाहिँ छ तपाईँको ट्युबवेल, तपाईँको मुनिबाट के हाल्ने, that is a tap well, tubewell, वेल्सहरू के हुँदैछ ज्यादा भएको कारणले गर्दा ग्राउन्डमा भएको वाटर, सो ग्राउन्डमा भएको वाटर चाहिँ के हुँदैछ, डिप्लिट हुँदै जाँदैछ, पानीमा जमिन मुनिको पानी सुक्दै सुक्दै जाँदैछ। अब त्यसलाई यदि हाम्रोमा पुरा फरेस्ट भने चारैतिर हरियाली भने ट्रिजले के गर्छ, वाटरलाई पर्कुलेट गरेर तपाईँको ग्राउन्ड वाटर टेबललाई फेरि के गर्छ, रिचार्ज गरिदिन्छ। So this are different. So decay plant, so यदि ट्रिज फरेस्ट छ भने यिनीहरूको पत्ता झर्छ, सो पत्ता झरेपछि यो कुहिन्छ, यो कुहिएपछि यसले के काम गर्छ, म्यान्योर काम गर्छ। अनि यसले के पनि बढाइन्छ, फर्टिलिटी पनि बढाइन्छ। So these are different cases in which forest and environment are correlated, ठिकै छ। अब अर्को टर्म आउँछ, that is deforestation. So deforestation भनेको के हो भन्दाखेरि चाहिँ that is forest छ, अब यो फरेस्टलाई हटाइँदैछ थुप्रै कामको लागि। फर इक्जाम्पल त्यहाँनिर इन्डस्ट्रिज बनाउनुको लागि, फ्याक्ट्रिज बनाउनुको लागि, ह्युमन हेबिटेसन, ह्युमन सेटलमेन्टको लागि त्यो रुखपात जङ्गलबाट रुखपात काटेर त्यो जग्गामा human settlement, forest, agriculture, modernization, urbanization हुँदैछ भने ट्रिज फरेस्टहरू के हुँदैछ, काटिँदैछ, मासिँदैछ, हरियाली हराउँदैछ। त्यही प्रोसेस, त्यही चिजलाई हामी के भन्छ, डिफरेस्टेसन भन्छ। अब डिफरेस्टेसन चाहिँ क्लाइमेटको लागि एकदमै के हो तपाईँको, that is डरलाग्दो चिज हो। किनभने forest plays a very active role. किनभने तपाईँको फरेस्टले के गर्छ, जति हार्मफुल ग्यासेसहरू छ, तपाईँको ग्लोबल वार्मिङलाई के गर्छ, रिड्युस गरिदिन्छ, तपाईँको ग्रिन हाउस ग्यासेसलाई के गर्छ, अब्जर्भ गरेर ग्रिन हाउस इफेक्टलाई रिड्युस गरिदिन्छ फरेस्टले। तर फरेस्ट काटेर हामीले के गरिदिँदैछ अहिले, that is घर, जङ्गल, ह्युमन सेटलमेन्ट है, तपाईँको फ्याक्ट्री इन्डस्ट्री बन्नेको बन्नै छ। सो कारण एयर पल्युसन बढेको बढै छ। अब त्यसलाई के भन्छ, डिफोरेस्टेसन। अब कारण के हो, that is rapid growth, मैले भनिदिइहालेँ, rapid growth of population. So के गर्नु, cultivation activities, clear land, घर बनाउनुको लागि पपुलेसन बढेपछि घर बनाउनुको लागि, सो यो सबै चिजको लागि हामीले जङ्गल काट्दैछ। अनि many forest have clear to convert them pasture land. So आफ्नो खेतीपातीको लागि डेरी फार्मिङ, कुनै पोल्ट्री फार्मिङ, आफ्नो पास्चर गर्नुको लागि के गर्दैछ, फरेस्टलाई डेस्ट्रोय गर्दैछ। अनि ओभर ग्रेजिङ, यदि हामीले क्याटल पाल्दैछ भने क्याटललाई रेयर गर्नु भने, क्याटललाई खाना बनाउनुको लागि यिनीहरूलाई के ग्रेज गर्नु, चर्नु, जस्तै गाई गोरु भैँसीहरूलाई के गर्छ, घाँस चर्नुको लागि छोडिदिन्छ, त्यो बेसी मात्रामा भएर फरेस्ट डिग्रेड हुँदैछ, त्यसलाई के भन्छ, over grazing. So increase demand for timber. So timber जस्तै तपाईँको स्यान्डलवुड, साल, टिकहरूलाई हामी काट्दैछ, सो हामीले के गर्दैछ, जङ्गललाई के गर्छ, डेस्ट्रोय गर्दैछ in search of timber. त्यस्तै construction of multipurpose project, for example dams. So multipurpose project त ड्याम, सो ठुल्ठुलो ड्याम बनाउनुको लागि हामीले के गर्नु पर्यो, जङ्गललाई के गर्नु पर्यो, हटाउनु पर्यो त्यहाँ ड्याम बनाउनुको लागि। सो अब जस्तै टिस्टामा रिभर ड्याम प्रोजेक्ट, त्यस्तै तपाईँको थुप्रै रिभर ड्याम प्रोजेक्ट छ। सो त्यो रिभर ड्याममा बनाउनुको लागि चाहिँ dam, multipurpose project, river valley project बनाउनुको लागि चाहिँ हाइडल पावर प्रोजेक्ट बनाउनु चाहिँ हामीले के गर्नु पर्यो, थुप्रै जङ्गल्सहरू के गर्नु पर्यो, त्यहाँको रुखपातहरूलाई काट्नु पर्यो। So these are all causes of deforestation. अब दुईटा टर्मिनोलोजी बुझ्नु पर्यो कि जुन चाहिँ आजको दिनमा जुन चाहिँ डिफोरेस्टेसन प्रब्लम हुँदैछ, अब हामीले के गर्नु पर्यो, यहाँबाट बुझ्नु पर्यो कि कसरी हामीले फरेस्ट प्रिजर्भ गर्नु पर्यो, त्यो फरेस्टलाई कसरी हामीले प्रोटेक्ट गर्नु पर्यो, फरेस्टलाई हामीले कसरी कन्जर्भ गर्नु पर्यो, ठिकै छ। फरेस्टलाई अब जुन चाहिँ ग्रिन प्लान्टहरू मान्छेले नकाटोस्, ग्रिन प्लान्ट्सहरूसित के गरोस्, ग्रिन प्लान्ट्सहरू अझै फैलिएर जाओस् भने चाहिँ त्यसलाई के भन्छ हामी फरेस्ट कन्जर्भेसन या फिर फरेस्ट प्रोटेक्सन भन्छ। त्यसको लागि हामीले दुईटा टर्मिनोलोजी बुझ्नु पर्यो, that is social forestry र के बुझ्नु पर्यो हामीले एग्रो फरेस्ट्री, दुईटा कन्सेप्ट बुझ्नु पर्यो। So what is social forestry? अब सोसियल फरेस्ट्री भनेको के हो भन्दाखेरि चाहिँ यदि कुनै पनि म्यानेजमेन्ट गर्दैछ के को लागि, यो फरेस्ट कन्जर्भ गर्नुको लागि, फरेस्टलाई प्रोटेक्ट गर्नुको लागि with the help of local communities. For example अब हामीले टिस्टामा के गर्दैछ तपाईँको, टिस्टामा यदि ड्याम बनाउँदैछ, बनिसक्यो इनफ्याक्ट कालीझोडा टिस्टामा तपाईँको ड्याम बनाउँदैछ अरे। अब त्यतिखेर तपाईँले के गर्नु पर्यो, ड्याम बनाउनुको लागि तपाईँले के गर्नु पर्यो, त्यहाँको जग्गाहरूको त्यो वरिपरिको फरेस्टहरूलाई क्लियर गर्नु पर्यो, त्यहाँबाट ड्याम बनाउनु थाल्छ फरेस्ट क्लियर गरेर। अब त्यो जब फरेस्टको त्यहाँको क्लियर गरेपछि त्यहाँनिर के भयो, अलिकति तपाईँको फरेस्टलाई डिफरेस्टेसन भयो, that is त्यो फरेस्ट जुन चाहिँ छ त्यहाँको जुन चाहिँ ट्रिजहरू छ त्यसलाई काटेपछि त्यहाँनिर के भयो तपाईँको अलिकति इन्भाइरोमेन्टलाई ड्यामेज भयो। अब त्यहाँको लोकल कम्युनिटिजको साथमा मिलेर, त्यहाँको जुन चाहिँ टिस्टाको कालीझोडाको एरियाको लोकल कम्युनिटीसित मिलेर यदि म्यानेजमेन्टले अब फरेस्टलाई कन्जर्भ, फरेस्टलाई प्रोटेक्ट गर्ने इनिसिएटिभलाई नै के भन्छ हामी social forestry. So for example तिनीहरूले करिबन त्यहाँनिर जब ड्याम बनाउनु अगाडि उनीहरूले सोचेर कि 10,000वटा, त्यो 10,000वटा रुखलाई के गरेर काट्नु पर्यो अरे, काट्नु पर्यो अरे, के के काटे अरे। अब त्यतिखेर एउटा म्यानेजमेन्ट आउँछ कोसित मिलेर, लोकलको त्यहाँ लोकल कम्युनिटिजहरू मान्छेसित मिलेर अब 10,000 प्लान्ट, 10,000 रुख काटेको बदली उनीहरूले 20,000वटा के गरेर प्लान्ट लगाइदिए। So this is a form of social forestry, जहाँनिर चाहिँ म्यानेजमेन्टले लोकल कम्युनिटीसित मिलेर चाहिँ कसलाई कन्जर्भ गर्दैछ, फरेस्टलाई कन्जर्भ गर्दैछ, फरेस्टलाई प्रोटेक्ट गर्दैछ, फरेस्टलाई प्रिजर्भ गर्दैछ। त्यो प्रोसेसलाई चाहिँ के भन्छ हामी सोसियल फरेस्ट्री भन्छ। So with the help of local communities कुनै पनि म्यानेजमेन्टले फरेस्टलाई कन्जर्भ गर्दैछ भने त्यसलाई के भन्छ हामी सोसियल फरेस्ट्री। अब के को कारणले गर्छ, because फरेस्टले हामीलाई वुड, फोडर सबै यो सब चिज दिन्छ रुरल पिपललाई पनि, अनि लोकल कटेज इन्डस्ट्री सपोर्ट गर्छ, त्यसको बाद कन्जर्भ सोइल वाटरलाई कन्जर्भ गरिदिन्छ, एग्रिकल्चर प्रोडक्सन गरिदिन्छ। सो यो सब चिजहरू के गर्छ तपाईँको सोसियल फरेस्ट्रीको मेन अब्जेक्टिभ्सहरू हो। सो अब मैले डिटेलमा भन्दा सोसियल फरेस्ट्रीको के हो, अब जो यो अब्जेक्टिभ छ तपाईँले एकपल्ट सर्ट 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 पढेर बुझ्नु सकिहाल्नुहुन्छ। अब त्यसरी agro forestry, so what is agro forestry भन्दाखेरि जसरी अघि हामीले के गर्थ्यौँ त that is एउटा कुनै पनि लोकल कम्युनिटिज, सोसाइटीको कुनै पनि लोकल कम्युनिटीसित मिलेर म्यानेजमेन्टले फरेस्टलाई कन्जर्भ गर्दै थियो, फरेस्टलाई प्रोटेक्ट प्रिजर्भ गर्दै, त्यसलाई हामी के भन्दै थियो सोसियल फरेस्ट। अब एग्रो फरेस्ट्री भनेको चाहिँ के हो, फरेस्ट्री या फिर फरेस्टको conservation with respect to agriculture. So what is agriculture? So हामीले एग्रिकल्चर भनेको के हो, प्लान्ट तपाईँको that is human सब्सटेन्सको लागि कुनै पनि चिज कल्टिभेट गर्छ त्यसलाई के भन्छ हामी एग्रिकल्चर। अब फरेस्टलाई चाहिँ एग्रिकल्चरसित रिलेट गरेर हामीले फरेस्टलाई प्रोजेक्ट गर्दैछ। फेरि भन्छु, फरेस्टलाई कसरी प्रोटेक्ट प्रिजर्भ गर्दैछ कोसित? एग्रिकल्चरसित कम्बाइन गरेर यदि हामीले फरेस्टलाई प्रोटेक्ट या फिर प्रिजर्भ या फिर कन्जर्भ गर्दैछ भने त्यसलाई हामी के भन्छ? एग्रो फरेस्ट्री भन्छ। So agroforestry is an agriculture practice which involves the cultivation of trees. So normally अब एग्रिकल्चर तपाईँको खेतीपाती गर्नु, जस्तै धान उगाउनु, तपाईँको के छ गहुँ उगाउनु, त्यसको बादमा तपाईँले कुनै पनि खेतीपाती गर्नु, सब्जी तब्जी उगाउनुलाई के भन्छ हामी? एग्रिकल्चर। अब त्यसरी नै एग्रो फरेस्ट्री भनेको चाहिँ कल्टिभेटिङ the trees. So ठुल्ठुलो ट्रिजलाई कल्टिभेट गर्नुको लागि चाहिँ हामी के भन्छ? एग्रो फरेस्ट्री भन्छ। सो यो एउटा ल्यान्ड म्यानेजमेन्ट सिस्टम हो जहाँनिर चाहिँ तपाईँको कोही खाली ल्यान्ड छ भने, त्यो खाली ल्यान्ड छ भने नर्मली आफूले ह्युमन इन्टरफेरेन्सबाट चाहिँ त्यो खाली ल्यान्ड, यो पास्चर ल्यान्ड, भ्याकेन्ट ल्यान्डमा चाहिँ गएर चाहिँ ट्रिज बढाइदियो भने चाहिँ के हुन्छ यो? This is called agroforestry. जसरी हामीले खेतीपाती गर्छ त्यसरी नै ट्रिजलाई हामीले के गर्यो, एउटा पास्चर ल्यान्ड, खाली ल्यान्ड, भेकेन्ट ल्यान्डमा चाहिँ खनखान गरेर त्यसलाई मलिलो दलिलो बनाएर त्यसमा रुख बनाएर त्यसलाई फरेस्ट कन्भर्ट गरिदिन्छ, यसलाई के भन्छ हामी? एग्रो फरेस्ट्री भन्छ। सो अब्जेक्टिभ्स के हो? To make the best use of all the available resources. So एउटा ल्यान्ड छ, त्यो ल्यान्ड के को लागि युज भएको छैन, तर त्यही ल्यान्ड खाली छ, अब यो रिसोर्सलाई युज गरेर हामीले यसलाई कन्भर्ट गरेर फरेस्ट बनाइदियो भने it is more beneficial. अर्को फरेस्ट प्रडक्टहरू पाउँछ, त्यसबाट एग्रिकल्चर क्रप्सहरू पाउँछ। सो सोइल इरोजन चाहिँ कोही खाली ल्यान्ड छ अरे, कोही ब्यारन खाली ल्यान्ड छ भने त्यसमा हावा आएर बगाइदिएर त्यसको सोइललाई इरोड गरिदिन्छ, त्यसमा पानी आएर बगाएर त्यसको सोइल इरोड गरिदिन्छ। तर त्यही खाली ल्यान्डमा हामीले भक्कु कल्टिभेट गरेर हामीले एग्रिकल्चर जस्तो गरेर हामीले ट्रिज प्लान्ट गऱ्यो भने त्यसको सोइल इरोजनलाई पनि के गर्नु सक्छ? प्रोटेक्ट गर्नु सक्छ। अनि अभियसली त्यो जग्गाको इकोलोजिकल ब्यालेन्स पनि हुन्छ। किन भन्दा इकोलोजिकल ब्यालेन्स भनेको अब जब हामीले कुनै एउटा खाली एरिया छ अरे, त्यो खाली एरियामा चाहिँ हामीले कल्टिभेट गरेर ठुल्ठुलो ट्रिजलाई हामीले त्यहाँनिर जङ्गल बनाइदिए, अब त्यहाँनिर के गर्छ? वाइल्ड एनिमल्स लिभ गर्न थाल्छ। सो वाइल्ड एनिमल्सको सस्टेनेन्स भयो। So different forms of food chain take place गर्छ भने चाहिँ इकोलोजिकल ब्यालेन्स बिस्तारै बिस्तारै हुँदै आउँछ। अनि डेफिनेटली इन्भाइरोमेन्टमा पनि के हो, पोजिटिभ इम्प्याक्ट हुन्छ with different perspective towards your climatic change है। So this is all about your chapter that is natural vegetation. So finally I have completed the entire chapter of natural vegetation. मैले नेचुरल भेजिटेसन एकदमै लुसिड वेमा डिटेलमा डिस्कस गरिदिइसकेको छु। What is natural vegetation, what are the factors affecting natural vegetation. त्यसको बादमा तपाईँको अरू के छ, तपाईँको 5 important natural vegetation जस्तै tropical evergreen, tropical deciduous, tropical thorn, littoral and mountain forest. त्यसको बादमा मैले सोइल र फरेस्ट र इन्भाइरोमेन्टको relation, social forestry, agro forest सबै डिटेलमा एक्सप्लेन गरिसकेको छु। अनि तपाईँले क्लास 10 आइसिएससी को सिलेबस हेरेर मेरो यो भिडियो हेर्नु भने so there is nothing that I missed out. So each and everything that is in the ICSE syllabus has been covered. So you can solely rely on this video, on this content. So definitely यसले तपाईँलाई हाफ इयरली एक्जाम साथै साथ तपाईँको आइसिएससी बोर्ड्सलाई पनि एकदम डेफिनेटली पक्का प्रकारले के गरिदिन्छ, तपाईँलाई प्रिपेयर गराइदिन्छ। So that's all for today's class and try to share it amongst your reach. So जसले ट्युसन अफोर्ड गर्नु सक्छ, जसले कोचिङ इन्स्टिट्युट अफोर्ड गर्नु सक्दैन, उहाँहरूलाई तपाईँको फ्रेन्ड्स फ्यामिली सर्कल्समा यसलाई एकदम बेसी सेयर गरिदिनुहोस्, सो that भिडियोले पनि रिच पाओस्, च्यानलले पनि रिच पाओस्, अनि each and every one in the हाम्रो कम्युनिटीमा पनि बेनिफिसियल होस् भनेर। So this is all about today's class. So I think we shall end today's session. अनि तपाईँको अपकमिङ सेसन्समा will talk about more about तपाईँको mineral resources, renewable, non renewable रिसोर्सेसहरू will continue है। So thank you everyone, thank you for being part of Acol family, a transformative journey towards achieving the best. Thank you, stay connected.